पछिल्लो समय जुन किसिमको राजनीतिक परिवर्तन हामीले देख्यौँ त्यसले दोस्रो बजारमा पनि उतार चढाव सृजना गरेको छ। 3200 कट्ने आधार कतिको छ त भन्ने खालका प्रश्नहरू पनि उठ्न थालेका छन्। हेरौँ, 2 दशकभन्दा बढीको अनुभव बोकेका लगानीकर्ता साथीभाइहरूले यो सम्पूर्ण सिनेरियोलाई कसरी निहालिरहनु भएको छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नवराज दाहालजी।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
हाल हामीले सञ्चालन गरिरहेको क्लासेसहरूको बारेमा एकदमै धेरै जिज्ञासा आइरहेको छ। यदि तपाईँ दोस्रो बजारमा बिगनर हुनुहुन्छ वा इन्टरमिडिएट लेभलमा हुनुहुन्छ भने तपाईँहरूको लागि लिएर आएको छ हामीले यो जिरो टु हिरो सेसन। एकदमै नै बेसिक लेभलबाट एउटा बलियो फाउन्डेसन बनाएर कसरी राइट ट्र्याकमा कसरी दोस्रो बजारमा अगाडि बढ्ने, मनी म्यानेजमेन्ट कसरी गर्ने, टेक्निकल एनालाइसिस कसरी गर्ने, फन्डामेन्टल एनालाइसिस कसरी गर्ने, ब्रोकर होल्डिङ जस्ता कुराहरू कसरी थाहा पाउने, देशको अर्थतन्त्रले हाम्रो दोस्रो बजारलाई कसरी प्रभाव पार्छ, यो सम्पूर्ण विषयवस्तु सिक्छौँ हामीले यो कोर्समा। 10 दिनको सेसन हुनेछ, 2 घन्टा पर डे, 6 बजेबाट 8 बजेसम्म वैशाखको 7 गतेबाट सञ्चालन हुँदैछ सोमबारबाट। यदि तपाईँले यो सेसनको बारेमा अझै डिटेलमा जानकारी लिन मन छ भने तपाईँले हामीले तल दिएको वाट्सएप नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। अफिस आवरमा जुनै पनि बेला तपाईँले कल गरेर वा म्यासेज गरेर एडिसनल इन्फर्मेसन्स लिन सक्नुहुन्छ।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
नमस्ते दाइ, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्ते हजुर।
पछिल्लो समय दादा यो बालेन सरकार बन्न लागेको बेलामा बालेन बुल बालेन बुल भनेर एकदमै धेरै चर्चामा थियो, कहाँ हरायो बालेन बुल?
यस्तो छ, अब हामीले कुनै पनि एउटा सरकार बन्दै गर्दा कुनै एउटा व्यक्तिप्रति हाम्रो अलिकति एउटा अलिकति बढी नै अपेक्षा हुनु, त्योमा आश गर्नु अथवा नयाँ एउटा केही माहौल फर्किनु आउनु त्यो एउटा फरक कुरा हो। तर समग्र अवस्थालाई देशको अवस्था के होला अब भन्दाखेरि अथवा अस्थिर सरकार बनिरहेको बेलामा स्थिर सरकार आयो, यसले गर्दा अलिकति देशमा केही राम्रो होला कि भन्ने समग्र सोच्नु ठिक छ। तर पर्टिकुलरली हामीले सेयर बजारलाई टार्गेट गरेर हेर्ने हो र पुँजी बजारलाई हामीले निहाल्ने हो भने चाहिँ अलिकति आशा बढी लिएर पोजिटिभ हुन सकिन्छ। तर त्यसरी कुनै व्यक्ति अथवा सरकारकोले गर्दा पुँजी बजारको हाम्रो डे टु डे एक्टिभिटिजमै फरकै पर्छ, त्यसले गर्दा हामीलाई केही हुन्छ राम्रो हुन्छ भन्नु चाहिँ लगानीकर्तामा अलिकति बुझाइको कमी भएको र क्षणिक त्यस्ता परिघटनाहरूमा चाहिँ खुसी हुने या दुखी हुनेहरू चाहिँ बढी भएको भनेर बुझ्छु मैले चाहिँ।
अनि त्यसपछि तपाईँले ख्याल गर्नुभयो भने पहिलो दिन हल्ट हुनु र त्यसको दोस्रो दिनबाट जुन प्यानिक सेलिङहरू जुन सुरुवात भयो, त्यो प्यानिक सेलिङ तपाईँको लगभग 10% जतिको करेक्सन लिएर मात्रै बजार फेरि अहिले केही उकालोतिर फर्केको छ। सो यो बिचको गिरावट यदि सेन्टिमेन्ट त्यो किसिमको थियो भनेपछि त्यो त एक्सट्रिम पोजिटिभ सेन्टिमेन्ट हो। त्यो सेन्टिमेन्टदेखि यहाँसम्म आइपुग्नु पछाडिको कारणहरू त्यो सबै के के देख्नु भएको छ असली?
अब यस्तो हुन्छ हेर्नुहोस्, अब हामीले एउटा सरकार जुन तपाईँले पोजिटिभ सर्किटको हल्टको कुरा गर्नुभयो त्यो चाहिँ त्यो बेलामा सरकार गठन भइसकेको थिएन। जब सरकार गठन भयो, नयाँ सरकार गठन भएपछि चाहिँ अरू चिजहरूमा राम्रो होला माहौल बन्यो त्यो फरक कुरा हो। तर सेयर बजारलाई जोड्ने हो भने चाहिँ नयाँ सरकार बनेपछि बजार घट्दै गएको हेर्दा हामीले डिजिटल स्क्रिनमा हेर्दाखेरि चाहिँ जब नयाँ सरकार बन्यो तब चाहिँ बजार घट्यो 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 भनेर देखिन्छ होइन। त्यसको बिचमा फेरि बजार अलिकति घट्दै गर्दा पनि फेरि अरू इन्सिडेन्टहरू पनि जोडिए जुन नयाँ सरकारले तत्काल चालेका एक्सनहरूबाट जब सरकार एग्रेसिभ अगाडि बढ्यो त्यसले गर्दाखेरि चाहिँ अब ठुल्ठुला परिघटनाहरू हुने भए अथवा विभिन्न कुराहरूमा चाहिँ सरकारले अब नछोड्ने भयो अथवा हामीलाई अहिले एकदमै ठुलो चिज चाहिँ सरकारले अब यो सम्पत्ति शुद्धिकरणमा हात हाल्यो, पुँजी बजारमा चाहिँ अब सबै कुराहरू सक्ने भयो, गर्ने भयो, यो भयो त्यो भयो भन्ने कुराहरूमा चाहिँ धेरै लगानीकर्ताहरू त्रसित भएको देखियो। अथवा अब सेयर बजारमा सरकारले हात हाल्यो भने चाहिँ अब चाहिँ खतमै हुन्छ, हामी बेचेरै निस्किनुपर्छ, अब सकिन्छ भन्ने हिसाबमा गएको पनि देखियो। त्यो एउटा नेगेटिभिटी फैलिँदै गर्दाखेरि सरकारको एक्सन पनि बजारमा अलिकति ठुलै लगानी भएका मान्छेहरूलाई पनि समातेको हो कि भन्ने कुराहरू। समग्रमा यो के भयो त भन्दा हामीले बुझ्नुपर्दा चाहिँ समग्रमा चाहिँ लगानीकर्ताहरूमा बुझाइको कम भयो र बुझाउने निकायहरू मौन बस्दियो, यथार्थ कुरा के हो भन्ने कुरा बाहिर आइदिएन। यो कारणले गर्दा के हुन्छ भन्ने कुरा लगानीकर्ताले बुझ्न सकेनन्। कोही व्यक्तिलाई गलत काम गर्दै गर्दा त्यो माथि अनुसन्धान हुँदै गर्दा त्यसले चाहिँ भोलि त्यो फिल्टर भयो भने बजारले अझ राम्रो मोड लिन्छ, यो चाहिँ राम्रो कामको लागि हो भन्ने कुरा बुझिएन। बरु कस्तो खालको भ्रम फैलाइयो भने त्यो व्यक्ति समातियो, अब त्यसको चाहिँ त्योसँग भएको सेयरहरू सबै सप्लाईमा आउँछ, त्यसले अब सबै बेच्छ, सबै बेचेपछि झन् बढी प्रेसर पर्छ। तर त्यो सँगसँगै अर्को कुरा के बुझाइएन लगानीकर्तालाई भने कुनै व्यक्तिलाई पक्राउ गरेर उसको सम्पत्ति शुद्धिकरण अथवा केही कुरामा अनुसन्धान गरिँदैछ भने त्यसको सप्लाई आउँदैन है, त्यसको सप्लाई झन् रोकिन्छ, त्यसले बेच्न पाउँदैन, किनकि हरेक चिजहरू उसलाई उसको त सम्पत्ति रोक्का गर्ने प्रोसेसमा गएको हुन्छ, उसको सम्पत्ति झन् ट्रान्सपरेन्ट भइरहेको हुन्छ। ल मानौ हामीले एउटा काल्पनिक रूपमा हेरौँ न, ल उसलाई समातेर ल्याइयो, उसको डिमान्ड चाहिँ अरू कसैले टिएमएस चलाएर बेचिदियो अरे, ल मानिलिउँ, काल्पनिक कुरा गरौँ न हामी। त्यो गर्दै गर्दा पनि त बेचेको पैसा त क्यासमा लिने त हाम्रो प्रविधि सिस्टम छैन, त्यो त खातामै आउँछ।
छैन,
त्यो गर्दा त झन् लुकाएको सम्पत्ति अथवा एउटा स्थिर सम्पत्ति पनि झन् पो बाहिर आयो त।
उजागर भयो।
त्यो लगानीकर्ताहरूले के चाहिँ बुझ्नु भएन अथवा हामी सबैले के बुझ्नु नबुझ्ने त्यहाँ अवस्था भयो भने सप्लाई आउँछ भन्ने कुराको भ्रम सबैलाई छरियो, तर त्यो सप्लाई आउने बाटो बन्द भएको हो है, उसको सप्लाई यसरी आउन सक्दैन, यो सप्लाई आउने होइन कि यो सप्लाई रोकिन्छ, जसलाई अनुसन्धान गरेर कारवाही गरिन्छ त्यो बिक्रीमा आउँदैन भन्ने कुरा लगानीकर्ताहरूलाई कसैले पनि बुझाइदिएन र आफै लगानीकर्ताहरूले बुझ्नेहरूले पनि यो कुरा बोलिदिएन, बरु अझ प्यानिक बनाउने काम गरिदिए। अब त सकियो सकियो, बरु अहिले महँगोमा अलि जतिमा छ त्यसलाई अझ बेच्यो भने सस्तोमा उठाउन पाउँछ, झन् प्यानिक बनाइदिए। समग्रमा त त्यसरी बजारलाई अलिकति अप्ठ्यारो पर्ने स्थितिमा अथवा त्यसरी लगानीकर्ताहरूमा गरेपछि यी विभिन्न नाम आफूले आफूलाई नामकरण गरेर अलिकति अग्रपङ्क्तिमा रहेर यी खान पल्केकाहरू जसले सङ्गठन खोलेर हिँडिरहेछन् अथवा सिक्ने सिकाउने नामको पसल खोलिरहेछन्, उनीहरूले चाहिँ ठिक छ राम्रो हो या नराम्रो हो त्यसलाई छोडिदिउँ, यथार्थ कुरा चाहिँ यो है भनेर अगाडि आएर बताइदिएको भए एटलिस्ट ग्राउन्ड लेभलको लगानीकर्ताले बुझ्थ्यो। सस्तोमा बेचेर फाल्नेहरूले सायद होल्ड गर्थ्यो होला अथवा पैसा हुनेहरूले किन्थ्यो होला। भएको कुरा यथार्थ कुरा चाहिँ जान्नेहरूले चाहिँ बताइदिनु पर्यो।
अब यहाँ तपाईँले भनेअनुसार यो जुन सेलिङ प्रेसर बनेको थियो त्यो फियरफुल रिटेलर्सको कारणले भएको सेलिङ प्रेसर भन्नुभयो। तर अब एक्चुअल भन्ने हो भने मैले व्यक्तिगत रूपले पनि अब्जर्भ गरेको यो फियर रिटेलर लगानीकर्ताहरूमा मात्र सीमित थिएन कि तपाईँको ब्रोकर हाउसेसहरूमा पनि यो फियर देखिन्थ्यो। इभेन्चुअली राम्रा लगानीकर्ता, केही राम्रा लगानीकर्ताहरू पनि फियरफुल भएको मैले देखाएको थिएँ। सो यो के हो यो?
यसलाई हामीले एकदम क्लियरली बुझौँ है। कस्तो हुन्छ भने सबैको लगानी पारदर्शी हुन्छ म मान्दिनँ, किनकि त्यो सबैको लगानी पारदर्शी हुनको लागि चाहिँ त्यो नियम कानुन त्यही हिसाबमा बनेर त्यसलाई पालना गरेर आउनु पर्यो नि त। त्यो सबैले त्यही नियम पालना गर्दै आयो भने त जाला नि त। आजको दिनमा त हाम्रो देशको परिघटना त कस्तो छ, जसले सक्छ त्यसले कमाउने भन्ने छ नि त। नियम कानुन नीति होला, देखावटी रूपमा मानिएला, तर कतिपय त यस्ता मान्छेहरू अरू ब्रोकरमा पनि त थिए होला नि त, त्यही किसिमका अरूको पैसा लिएको अथवा सोर्स बिनाको पैसाहरू चलाएको अथवा आफ्नो ठुलो कारोबार भएको त्यो हिसाबको कोलेटरहरू त्यो ब्रोकरमा लिमिटहरू नराखेको अथवा नियमभन्दा बाहिर गएका अरू पनि त थिए होला नि त ब्रोकरमा। त्यसरी हामीले किन नबुझ्ने? आजको दिनमा 25% चाहिँ तिमीले पहिला राख अनि मात्र ब्रोकरहरूबाट उधारो लिऊ है भन्दै गर्दा एक रुपियाँ नराखिकन उधारो लिएकाहरू पनि थिए होला नि त त्यो लेभलमा। उनीहरूले ब्यालेन्समा ल्याए कि भन्ने कुरा हामी किन नबुझ्ने? जसलाई बजार साँच्चै घट्छ कि मानौँ न, यहाँ ठुलो सानो भन्ने त यहाँ कुनै कसैको अनुहारले कसैको नामले ठुलो सानो बन्ने होइन, पुँजी लगानीको कुरा हो नि त। यहाँ त ठुलो लगानी गरिरहेको थियो कसैले, ल उसलाई लाग्यो होला कि यो माहौलै यस्तो भयो, भोलि त्यो ठुलालाई पक्रियो अथवा त्यो एउटालाई पक्रियो भने त भोलि मैले पनि त ब्रोकरको उधारो त ठुलो चलाएको छु, भोलि केही गरी अनुसन्धानको दायरा ममाथि पनि आयो भने त यो उधारो कसरी लिस किन लिस भनेर भोलि ममाथि पनि क्वेसन आउन सक्छ।
ए ओके, भनेपछि जो उसले उधारो कारोबार गरेका थिए ती व्यक्तिहरू फियरफुल भएर बेचे र त्यो फियरफुल चाहिँ रिटेलरहरूले फेरि अर्को
बरु लिमिटमा आउन। बजारमा सप्लाई बढ्यो, रिटेलरले जहिले पनि के हेरेको हुन्छ, रिटेलरले बजार हरियो हुँदै गयो भने ऊ अझ एग्रेसिभ भएर हो अब चाहिँ मैले दुई पैसा कमाउँछु भनेर पछि लागिरहने हो।
एकदमै।
र रातो जब देखिन्छ भने उसले त्यो बेचाइको कुरा हेर्ने हो। तपाईँले यसलाई यति इजिली बुझ्नुहोस् कि एउटा कुनै उँधो गइरहेको चिजलाई ऊ काहीँ गएर अलिकति ओह्रालोमा रोकिरहेछ, ऊ उँधो जान सकेको छैन, त्यसलाई कसैले माथिबाट अलिकति धकेलिदियो भने त्यो यति स्पिडली त्यो तल जान्छ नि, उसलाई त्यो बिचमा रोक्ने चाहिँ केही पनि हुँदैन, ऊ सिधै तल पुग्ने हो क्या।
त्यो फोम।
तर त्यही चिजलाई उकालेर ल्याउनु पर्यो भने नि एकजनाले ठेलेर ल्याउन सक्दैन क्या, त्यसलाई ठेल्नको लागि धेरैजना मान्छे चाहिन्छ।
राइट।
जब माथिबाट प्रेसर आइसकेपछि त एउटा कुरा त नेगेटिभिटी, पुरै नेगेटिभिटी छ होइन, जति न्युज फैलिएको छ सबै नेगेटिभ फैलिएको छ, त्यहाँ माथि रिजल्ट हेर्दा पनि सप्लाई त फेरि ठुलै आएको छ होइन। आजको दिनमा हेर्नुहोस् न, ल सेयर बजारमा सम्पत्ति शुद्धिकरण छिरो रे भन्ने बित्तिकै के यत्रो हामी 70 लाखभन्दा माथि लगानीकर्ता छौँ, सबैले चाहिँ पुरा म मेरो लगानीको सोर्स देखाउँछु, मेरो चाहिँ यो यहाँबाट आएको भन्न सक्ने मान्छे छ होला त? सामान्य लगानीकर्ताले पनि म कहाँबाट आयो भन्ने कुरा त फलाना संस्थापट्टि, यो संस्थापट्टि, त्यो संस्थापट्टि, भोलि साँच्चैकै अनुसन्धान तल्लो लेभलमा गएर जाने हो भने त सापट्टि लिएको पनि त कागज गरेर लिनुपर्ने होला नि त। फलानाले मलाई दियो अनि मैले झोलामा हालेर पैसा ल्याएँ भन्ने हिसाबमा त हुँदैन होला नि त। भनेपछि हामी त्यो लेभलमा नजाउँ कि, राज्य त्यो लेभलमा जाँदैन। हेर्नुहोस्, त्यो राज्यले कसरी हेर्छ भने जसले अर्थतन्त्रलाई नै अलिकति अप्ठ्यारो पार्ने गरी रोल खेलिरहेछ, नेगेटिभिटी फैलाइरहेछ, राज्यको निकायबाट फाइदा लिइरहेछ, त्यो लेभलसम्म चाहिँ राज्य जाने हो होइन। तर यो नहो कि फेरि भोलि ब्याङ्कमा खाता खोल्ने सबैको सम्पत्ति शुद्धिकरण हुन्छ अथवा डिजिटल कार्ड पैसा बोक्ने सबैको सम्पत्ति शुद्धिकरण हुन्छ भनेर सम्भव छ र? छैन नि त। यस्तो कुराहरू चाहिँ हामी हाम्रो बजारको अवस्था के हो, कस्तो अवस्थामा हामी कहाँ हुन्छौँ, यो अवस्थाले हामीलाई के असर गर्छ भन्ने कुरा त हाम्रो नियामकहरू त मौन छन् नि त। त्यही भएर मैले चाहिँ यो लगानीकर्ताको सङ्गठन खोलेर यिनीहरूलाई झोले नामाकरण दिन्छु। अनि हिजो आज चाहिँ हाम्रो पुँजी बजारका नियामक निकायलाई चाहिँ मैले जोकर भनेको छु। यिनीहरू अलिकति फाइदा लिन पर्ने ठाउँ भयो भने उनीहरूको भ्यालु एकदम बढ्छ, झ्याप्प काम पनि गरिहाल्छ, नभए मौन बस्दिन्छ, उनीहरूको काम हो कि होइन कि बाधा अवरोध खडा गरिदिने, काउन्टमा एउटा घटाइदिने, उनीहरूको काम के गर्छ भन्ने नै थाहा नहुने कि होइन। ठिक छ, यहाँ देखियो अब तपाईँको सेन्टिमेन्ट हेर्दै गर्दा नेताले बोल्यो, यसले बोल्यो, त्यसले बोल्यो, होइन नि। आज तपाईँहरूले एउटा मिडिया खोलेर दिनदिनै न्युजहरू दिनुहुन्छ अथवा सूचनाहरू फाल्नुहुन्छ, त्यो हाम्रो नियामकले किन नगर्ने? उसलाई त न्युज सूचना चाहिएको छैन नि, हामीलाई त नीति नियमको बारेमा भन्दै हुन्छ नि त। ल यो नीति हाम्रो यो परिवर्तन गर्नुपर्ने छ, यो यस्तो छ, यसले गर्दा हामीलाई यसरी काम गरिरहेछ, यो नीतिले यो काम गर्छ, त्यस्तो चिजहरू त नियामकले दियो भने त कमसेकम नियामकले भनेको कुरा त हामी त विश्वास गरेर अगाडि बढ्न पाउँछौँ नि त। तर यहाँ त यस्तो अवस्था छ कि नियामक भनेको को होला भन्नुहोस् त? लगानीकर्ताका लागि नियामक भनेको ब्रोकर, जे भए पनि ब्रोकरसँग कुरा गर्ने हो नि त। जे हुन्छ उनीहरूले जसमा टिएमएसको खाता खोलेका छन् उनीहरू नै हो। अनि यस्तो तरिकाले काम गर्दै गर्दा त लगानीकर्ता प्यानिक हुनु त सामान्य हो नि।
7सम्म कसरी पुग्ने भन्ने त आइडिया छैन नि त मान्छेलाई, रिटेल साथीभाइहरूलाई। ओके, ठिक छ। अर्को कुरा, जुन राजनीतिक अस्थिरताको कुरा गरिन्थ्यो, यो पालोको आकलन के हो भन्दाखेरि थाई सरकार दुई तिहाईको बहुमतको सरकार भनेपछि राजनीतिक स्थिरता हुन्छ। त्यो भइसकेपछि एउटा अर्थतन्त्रमा सुधार हुन्छ, चलायमान हुन्छ भन्ने बुझाइ छ। तपाईँलाई के लाग्छ, अहिलेको अर्थतन्त्रको अवस्थाले हाम्रो यो 3200 क्रस गर्न सक्ने आधारहरू छ?
यस्तो छ, हाम्रो नेपालको इन्डेक्समा चाहिँ कस्तो हुन्छ भने पोजिटिभ भयो भने एकहोरो पोजिटिभको पोजिटिभ, यो अहिलेको जुन 3200को अङ्क भन्नुहुन्छ यसलाई चाहिँ अब भोलि एउटा दुईवटा पोजिटिभ कुरा केहीको अलिकति पब्लिकमा अलिकति राम्रो क्रेज भएको मान्छेले फ्याट्ट केही बोलिदियो भने यो क्रस गर्न कुनै समय लाग्दैन। दोस्रो कुरा, सरकार गठनको कुरा अथवा अहिलेको स्थिर सरकारको कुरा गर्दै गर्दा यो त जुगौँदेखि वर्षौँ वर्षदेखि चाहिँ अस्थिरतामा ढल्केर आएको, एकदमै प्यानिक भएर गिजोलिरहेको। हामी यता स्टक मार्केटमा मात्रै प्यानिक होइन कि हामी सबभन्दा बढी त नेता र सरकार चलाउनेदेखि प्यानिक छौँ हामी त, होइन? त्यसरी आएको चिजमा अहिले नयाँ सरकार आउने बित्तिकै आजको भोलि ठुलो परिवर्तन हुन्छ, केही के के नै हुन्छ भनेर हामीले सोच्नु हुँदैन। हामीले केमा चाहिँ हामी पोजिटिभ हुनुपर्छ भने वर्षौँदेखि बिग्रेका चिजहरू धेरै छन् नि त।
हो।
एउटा मन्त्रीले भनेको कर्मचारीले नमान्ने देश छ हाम्रो। त्यस्तो ठाउँमा अहिलेको नयाँ सरकार आएको छ, तर अब कर्मचारीलाई पनि अलिकति के चुनौती भएको छ भने 6 महिना 5 महिनामा हिँड्ने सरकार होइन है यो चाहिँ वर्षौँ टिक्ने सरकार हो। यदि तिमीहरूले राम्रोसँग काम गरेनौ भने तिमीहरू चाहिँ राम्रैसँग कारवाहीमा पर्नेवाला छौ भन्ने भएपछि कर्मचारीहरू सुध्रिन्छन्। कर्मचारी तन्त्र सुध्रिने बित्तिकै हाम्रो देशमा व्यापक परिवर्तन हुन्छ, धेरै पोजिटिभ कामहरू हुन्छन्। हेर्नुहोस्, हाम्रो त कर्मचारीले चलाएको देश हो। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ अहिलेको सरकारले अब अहिले सरकार गठन हुने बित्तिकै केही कुराहरू उनीहरूले कमिटमेन्ट गरेका छन्, भलै त्यसमा अब सेयर बजारको बारेमा बोलेन भन्ने कुरा छ। सेयर बजारको बारेमा सरकार बोल्ने होइन, सेयर बजारको एउटा सरकारले चाहिँ अर्थतन्त्रको बारेमा बोल्ने हो, समग्र अर्थतन्त्रको बारेमा। सेयर बजारको लागि बोल्नको लागि चाहिँ नियामक निकाय तेरो यो निकाय हो भनेर गठन गरिदिएको छ, त्यसले बोल्ने हो, त्यसले नियम त्यसले हेर्ने हो। त्यो गर्दा चाहिँ अब यिनीहरूले कस्तो नीति लिएलान् अथवा के गर्दैलान् भन्ने कुरा चाहिँ अब यिनीहरूले जब बजेट ल्याउँछन् त्यो बजेटमा यिनीहरूले कसरी अगाडि बढ्न खोजेका छन्, यिनीहरूको 5 वर्षको अबको प्रेडिक्सन के छ, कसरी चल्न खोजेका छन् भन्ने कुरा चाहिँ बजेटबाट हामीले बुझ्न सक्छौँ, त्यहाँबाट हामीले अनुमान गर्न सक्छौँ।
भनेपछि हजुरको भनाइबाट के निष्कर्षतिर पुग्यो भन्दाखेरि यदि सरकारका कदमहरू दीर्घकालीन रूपको देखियो भने यो जुन पोजिटिभ सेन्टिमेन्ट नै यति स्ट्रङ हुन्छ कि हामीलाई 3200 घट्न केही गाह्रो हुनेवाला छैन।
त्यसले केही पनि गाह्रो पार्दैन, किनकि हाम्रो यो अङ्क भनेको चाहिँ देखियो त, हिजो अस्ति नै देखियो नि हामीले, कुनै दिन 100 अङ्कले घटेको पनि देखियो, कुनै दिन 100 अङ्कले बढेको पनि देखियो। तर त्यो बिचमा हामीले के चाहिँ देखेनौँ भने त्यसको फ्याक्टर के हो त, कारण के हो भन्ने चाहिँ हामीले अहिलेसम्म पनि देखाएको छैनौँ। 100 अङ्कले घट्नुको कारण पनि देखाएको छैनौँ, 100 अङ्कले बढ्नुको कारण पनि देखाएको छैनौँ। यो छैन कि 100 अङ्कको कारणले घट्दै गर्दा चाहिँ कुनै ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ डिलिस्टिङ हुनेवाला छ अथवा कुनै हाइड्रो पावरहरू चाहिँ एकदमै खराब भएर भएको छ, कम्पनीहरू नै खत्तम भयो भन्ने पनि देखाएको छैनौँ।
छैन, छैन, छैन।
अनि 100 अङ्क बढ्दै गर्दा पनि कुनै कम्पनीले चाहिँ अप्रत्याशित रूपमा नाफा कमायो, त्यसले चाहिँ हामीलाई धेरै चिज दिनेछ, त्यही भएर बढ्यो भन्ने पनि देखाएको छैनौँ। भन्दै गर्दा त हाम्रो सेन्टिमेन्ट हाबी भएको छ नि त। एउटा न्युज आउँछ गलत आइदिन्छ, हामी आत्तिएर बेच्न खोज्छौँ, अर्को न्युज आउँछ पोजिटिभ, हामी किन्छौँ। भन्दै गर्दा अब एउटा सकारात्मक के छ भने अबको सरकार लामो समयको लागि छ, यो स्थिर सरकार हो, यसले कुनै पनि उटपट्याङ खालका निर्णय गरेर क्षणिक रूपमा चाहिँ केही निर्णय गरिदिएर अरूलाई खुसी बनाएर अनि पछि भाग्ला भन्नु छैन। यसले आफूले गरेका निर्णयको जवाफ पनि यसैले दिनुपर्छ, रिजल्ट पनि यसैले निकाल्नुपर्छ। यो सरकारले बोलेर मात्रै त हुनेवाला छैन नि त, रिजल्ट निकाल्नुपर्छ। पहिला पहिलाको सरकारले चाहिँ बोल्दै पुग्थ्यो, रिजल्ट निकाल्ने बेला अर्काको सरकार आइपुग्थ्यो, मतलबै थिएन।
त्यही त नि, यो पालिको अलिकति त्यो पनि फरक देखेँ मैले।
हो,
अब कसरी भन्दाखेरि पहिले चाहिँ बजारमा केही उतार चढाव हुँदाखेरि अर्थमन्त्री वा प्रधानमन्त्री समेत पनि केक काट्छु या यस्ता यस्ता टिका टिप्पणीहरू भइरहेको थियो। यो बेला 10% गिरावटमा त्यस्तो विषम परिस्थितिसम्म नपुगिन्जेलसम्म पनि अर्थमन्त्री शान्त बसेका थिए र त्यस पश्चात मात्रै केही अब यो त कसरी भयो भन्दाखेरि लगानीकर्ताहरूको गुहारपछि मात्रै अर्थ मन्त्रालयबाट केही विज्ञप्तिहरू आयो, केही बुँदाहरू आयो त्यहाँबाट।
यस्तो छ, अर्थमन्त्रीले चाहिँ बोल्नुपर्ने कहाँ हो कसरी हो भन्दा यो यस्तो परिघटनाहरूमा अर्थमन्त्री प्रधानमन्त्री बोल्न लाग्यो भने त्यो तिनीहरूलाई योग्य मान्न पनि सकिँदैन र त्यो कामले गर्दा उनीहरूलाई फाइदा पनि हुँदैन। त्यो भनेको मैले अघि भने यो टेम्पोररी मान्छे हँसाउन, मान्छे खुसी बनाउने मात्रै हो। अर्थमन्त्रीले पुँजी बजारका लागि बोल्नुपर्छ गर्नुपर्छ भने उसले बोल्ने हो सेभेन र नेप्सेको प्रमुखलाई बोलाएर यो किन भइरहेछ, तिमीहरूको काम के हो, तिमीहरूलाई समस्या के हो जस्तो लागेको छ, समाधान के दिन सक्छौ तिमीहरू, या सक्दैनौ तिमीहरूसँग समाधानै छैन भने बाटो खाली गरिदिऊ, होइन? भोलि ब्याङ्कमा कुनै समस्या आउला अनि हरेक ब्याङ्कको बारेमा नाम लिएर बोलिदिएर त समस्या समाधान हुनेवाला होइन।
हुँदैन, हुँदैन।
माइक्रो फाइनेन्समा समस्या आउला, माइक्रो फाइनेन्सको लागि अर्थमन्त्री बोलिदिने होइन। भनेको अर्थमन्त्री भनेको त हाम्रो अर्थतन्त्रको त लिडर हो नि त, टप लिडर हो नि त।
एकदम, एकदम।
उसले कुनै पनि, म त भन्छु यो अब यो एउटा बोलीले गर्दा पोजिटिभ सेन्टिमेन्ट आयो फरक कुरा हो, तर त्यो चिज चाहिँ लगानीकर्ता ब्रोकरहरूलाई बोलाएर भन्दा पनि नेप्से र सेभेनको प्रमुखलाई बोलाएर चाहिँ यसको जिम्मेवार तिमीहरू हौ भन्नु पर्थ्यो क्या। या त उनीहरूले कारण दिनु सक्नु पर्थ्यो, के कारणले घट्यो, के कारणले बढ्यो। यो हाम्रो चाहिँ कस्तो चलन छ भने घट्यो भने चाहिँ सबै उफ्रिन पनि पुग्ने, दुनियाँ दिवाना पनि खोज्ने, बढ्यो भने मजाले हाँसेर बस्दिने। एग्रेसिभली बढ्दा पनि त के कारणले बढिरहेछ, यसको प्रगति देखिँदैन, यसमा कुनै सुधारात्मक कुराहरू छैन, कतै यसमा गलत काम त भइरहेको छैन, किन बढिरहेछ एग्रेसिभली, कुनै त्यस्तो बढ्नुपर्ने कुनै ठुलो रिजन त देखिँदैन। बढ्दा पनि क्वेसन गर्नु पर्यो, घट्दा पनि क्वेसन गर्नु पर्यो, होइन?
घट्दा पनि क्वेसन गर्नु पर्यो।
त्यो टाइपमा चाहिँ अर्थमन्त्रीले नियामक निकायलाई हेर्ने हो। आम लगानीकर्ता भोलि इन्डिभिजुअल ल मलाई सेयरमा घाटा लाग्यो भनेर म अर्थमन्त्रीसँग रुन गएँ अनि ल फलाना व्यक्तिलाई चाहिँ घाटा लागेछ, तपाईँहरूले यसरी अलिक सहयोग गरिदिनुहोस् भन्ने त अर्थमन्त्रीको काम त होइन।
होइन, होइन।
भन्दै गर्दा यहाँ चाहिँ के भइदियो भने नियामक निकाय प्यासिभ बस्दाखेरि लगानीकर्ता माथि जानु पर्यो अथवा ब्रोकर माथि जानु पर्यो, होइन?
अरू केही पर्दै पर्दैन थियो। अर्थमन्त्रीले नेप्सेको प्रमुख, सेभेनको प्रमुख र ब्रोकर एसोसिएसनको जो एउटा लिडरलाई चाहिँ बोलाएर के हो तत्कालका सुधारका कुराहरू के के हुन्, तपाईँहरूले गर्नुपर्ने र तपाईँहरूलाई गर्न नसकेको अप्ठ्यारो कहाँ छ त्यो भन्नुहोस्, मैले गर्नुपर्ने के छ त्यहाँ भन्नुहोस् भनेर त्यहाँनिरबाट रिजल्ट निकालेको थियो भने दीर्घकालीन हुन्थ्यो होइन। अब अहिले एउटा यस्तो कुरा आएको छ कि ल अर्थमन्त्रीले पुँजी बजारमा चाहिँ अनुसन्धान गर्दिनँ भन्यो अरे, त्यो रङ है, त्यो भनेको छैन अर्थमन्त्रीले, त्यो भन्न पनि मिल्दैन। यदि अर्थमन्त्रीले म सेयर बजारको चाहिँ इन्भेस्टिगेटै गर्दिनँ, तपाईँहरू जे गर्न मन छ गर्नुहोस् भन्यो भने त्यसलाई अर्थमन्त्री मान्न सकिँदैन, त्यसले यस्तो व्यक्तिले अर्थतन्त्र धराशायी बनाउँछ। तर अहिलेको अर्थमन्त्रीले त्यो भनेको छैन, उसले समग्रलाई हेर्नु पऱ्यो नि त। किन मैले भोलि गलत काम गरेँ भने म माथि अनुसन्धान गर्न नपाउने त?
हो नि, त्यो त सोसियल मिडिया मिसइन्टरप्रिटेसन एकदम एकदम एकदमै।
त्यो त डेफिनेटली गर्नै पर्छ कि होइन। यो हिसाबमा चाहिँ हामीले अहिलेको सरकारबाट यति आशा राख्न सक्छौँ, यसले दीर्घकालीन नीतिहरू ल्याउँछ जुन नीतिले बजारलाई राम्रो बनाउँछ।
तपाईँले दीर्घकालीन नीतिहरूको कुरा गर्नुभयो, म अहिले अब त्यही एक दुईवटा जुन नीतिहरूमा जुन यो चेन्जेसहरू ल्याउन खोजिएको छ त्यही विषयमा एक दुईवटा लान्छु। तपाईँले के लाग्छ अहिलेको नेप्सेमा हाम्रो जुन किसिमको लिक्विडिटी छ त्यो त्यत्रो ह्युज लिक्विडिटी त होइन कि जुन यो सर्किट ब्रेकरकै नियम 10%देखि 15% बनाइदिने वा नेप्से इन्डेक्समै तपाईँको 6%लाई 8% बनाइदिने, अब यो कतिको उचित लागेको छ तपाईँले?
यो चाहिँ सरकारले ट्र्याक खोलेको बाटो छ, ट्र्याक खोलेको बाटोलाई मर्मत गरेर त्यसलाई ग्राभेल गरेर पिच गर्न छोडेर अर्को भिरको बाटो चाहिँ कताबाट खोल्न सकिन्छ भनेर भिरतिर बाटो खन्न लागिरहेको जस्तो लाग्छ मलाई है। अहिलेको यो अहिले जुन सर्किट ब्रेकरको सिस्टम छ त्यसलाई चलाउनु पर्ने आवश्यक देख्दिनँ म, त्योभन्दा सुधार गर्नुपर्ने कुराहरू धेरैतिर छन्। यो चाहिँ कस्तो भयो भने बजार बढ्दै गर्दा त ल 10%मा लाग्ने सर्किट 15मा लाग्ला, तर त्यो सँगसँगै हामीले यो कुरा भुल्नु हुँदैन कि घट्दै गर्दा पनि 15 घट्छ है। आज 100 रुपियाँको सेयर त तिमीले बढ्दाखेरि त 115 बन्ला, तिमी त वाहा गरौला, तर त्यही 100 रुपियाँको सेयर घट्दाखेरि फेरि तिम्रो 85 रुपियाँमा आउँदा चाहिँ के गर्छौ त होइन?
वान वे मार्केट हो नि त।
सर्किट ब्रेकर भनेको त बजार त्यो अप्रत्याशित रूपमा तलमाथि नगरोस् भनेर एउटा स्टेबल बसोस् भन्ने त हो नि। 6%लाई 8% बनाउँदै गर्दा किन नेप्सेको इन्डेक्स बढेन भनेर बढाउने कि घटेन भनेर बढाउने, के को लागि बढाउने त त्यो होइन? बजारमा त अलिकति बढी हामीले चलखेल देख्ने भनेको त बढीमा देख्छौँ, बढाएकैमा देख्छौँ होइन? यस्तो कच्चा कुराहरूमा चाहिँ नियामक निकायहरू लाग्नुपर्छ जस्तो मलाई लाग्दैन, किनकि हो यो चिजहरू गर्नु जरुरी छैन नि।
योभन्दा पनि दीर्घकालीन उसो चाहिँ जानु पर्यो।
यो चिजको लाभमा लाग्नुभन्दा त बरु मार्जिन कारोबारलाई व्यवस्थित गराएर सबै ब्रोकरबाट लागू गराइदिने, त्यसको बारेमा ब्याजदरहरू फिक्स गरिदिने, लगानीकर्तालाई मार्जिन कारोबारको बारेमा बुझाइदिने, जो ब्याङ्कमा आश्रित भएर ब्याङ्कले लोन दिएन भनेर राष्ट्र ब्याङ्कलाई गाली गरिरहेछन् तिमीहरू त्यहाँ पुग्नु पर्दैन है भन्ने ब्रोकरलाई व्यवस्थापन गरिदिने, टिएमएसलाई बरु गतिलो तरिकाले चलाएको छ कि छैन त्यो हेरिदिने, ब्रोकरहरूको अनुगमन गरिदिने, त्यता लागे चाहिँ ठिक हो। अब यो अहिलेको यो सर्किटको दायरा बढाउन चाहिँ यो के को लागि हो, किन हो, यो कुन उद्देश्यले गरिँदैछ, यो चिज चाहिँ म आफैलाई पनि मलाई यतातिर त्यो हेर्नै मन लागेको छैन।
अर्को कुरा तपाईँले यहाँ मार्जिन लेन्डिङको कुरा उठाउनु भयो नि, यो मार्जिन लेन्डिङमा यो जुन ब्याज दरको कुरा छ त्यो कहीँ न कहीँ एकदमै बढी भयो भनौँ कि या ठिकै हो भने कसरी कुन परिवेशले ठिक हो, यसको बारेमा के छ तपाईँको धारणा?
यसमा चाहिँ अहिले मार्जिन कारोबार गराउँदै गर्दा यति पर्सेन्ट ब्याज लिने भनेर तोकेको अवस्था छैन। अहिले ब्याज दरलाई कति लिने के गर्ने त्यो खुलाको अवस्था छैन।
त्यही पनि ब्रोकरहरूले त आफ्नो
अहिले यसलाई ब्रोकरहरूमै छोडेको छ, यो सबैमा लागू पनि भएको छैन, एउटा दुईवटा ब्रोकरले बल्ल गर्छौँ भनेका छन्। यसमा चाहिँ अहिले स्टार्टिङ पोइन्ट भएर यसमा चाहिँ मलाई के लाग्छ, यो यदि खुल्ला छोडिदियो भने भोलिका दिनमा जुन हिजो त्यो माइक्रो फाइनेन्सहरूले चाहिँ अप्रत्याशित रूपमा अनेक कुराहरू देखाएर डबल तेवर ब्याज लिएको घटनाहरू पनि बाहिर आइरहेको थियो, त्यो तरिकाले एउटा नराम्रो तरिकाले यसलाई म्यानिपुलेट गर्न सक्छन्। यसमा मैले देखेको चाहिँ नियामक निकायले के गरिदिनुपर्छ भने मार्जिन कारोबारको पनि अप्पर लिमिटको चाहिँ ब्याज फिक्स गरिदिनुपर्छ।
एउटा अप्पर सिलिङ हुनुपर्छ।
तिमीहरू मार्जिन कारोबार गर्दा म्याक्सिमम् यति पर्सेन्टसम्म जान सक्छौ, मिनिमम तिमीहरूको हातमा छोडिदिन्छौँ। तिमी यदि कसैलाई मार्जिन कारोबारमा चाहिँ 2-3% ब्याज लिएर गर्न सक्छौ भने पनि गर, त्यो तिम्रो कुरा भयो, तर म्याक्सिमम् चाहिँ तिमी यति पर्सेन्टभन्दा माथि जान सक्दैनौ भनेर तोकिएन भने चाहिँ फेरि यो अनियन्त्रित हुन्छ र मार्जिन कारोबार नै भोलि विकृतिको रूपमा लिइन्छ। कतिपय लगानीकर्ताहरूले किनेको सेयर फेरि सस्तोमा फाल्नुपर्ने अवस्था पनि आउन सक्छ, कति प्यानिक भएर चाहिँ त्यसैले दुर्घटना पनि निम्त्याउन सक्छ। मार्जिन कारोबार पनि बुझेर लगानी गर्यो भने त राम्रो हो, नभए त मार्जिन कारोबार पनि फेरि ब्याङ्कबाट लिएको सेयर लोनभन्दा धेरै डेन्जर कुरा छ मार्जिन कारोबार है।
हो नि, हो नि।
सेयरबाट सेयर राखेर सेयर लोन लिएको भन्दा चाहिँ कति गुणा एकदम खतरनाक छ मार्जिन कारोबार गर्न जानेन भने।
राइट राइट राइट।
त्यो हिसाबमा हेर्दा चाहिँ मैले मार्जिन कारोबारको ब्याज दरको हिसाबमा चाहिँ मैले भने नियामक निकायले एउटा अप्पर लिमिट माथि चाहिँ तिमीहरू यति पर्सेन्टसम्म ब्याज लिन सक्छौ भनेर फिक्स चाहिँ गरिदिनै पर्छ। यदि गरेन भने फेरि यसैले भोलि विकृति ल्याउँछ फेरि।
त्यही नि, ब्रोकरहरूमा भर पर्ने भयो। अर्को कुरा एउटा यो जुन इन्ट्राडेको कुरा अचेल एकदमै नै चर्चामा छ, तपाईँलाई के लाग्छ हाम्रो ब्रोकर हाउसेसहरू तयार भइसकेका छन् इन्ट्राडेको तिरको लागि, या हाम्रा रिटेलर नै साथीभाइहरू जुन हाम्रा लगानीकर्ता साथीभाइहरू नै त्यो किसिमले एजुकेटेड जुन भन्छ नि स्टक मार्केट सम्बन्धित एजुकेटेड त्यो हिसाबको भइसकेका छन् हाम्रो यो इन्ट्राडे कारोबारको लागि, या हाम्रो सरकारी निकाय नै यो सम्बन्धितको ट्रान्जेक्सनहरूलाई रेगुलेट गर्ने हिसाबको पूर्वाधारहरू उहाँहरूसँग छ कि, त्यो विषयवस्तुलाई कसरी हेर्नु भएको?
यस्तो छ, यसमा चाहिँ अहिले यो इन्ट्राडे सँगसँगै अर्को कुरा जोड्छु मैले, इन्ट्राडे सँगसँगै सर्ट सेल पनि जोड्छु मैले। यो अहिले intraday short sell, intraday short sell यो धेरै जसको मुखमा पनि इन्ट्राडे र सर्ट सेल भन्ने सुनिन्छ। इन्ट्राडे र सर्ट सेल चाहिँ पुँजी बजारको आजकै दिनमा हेर्नुहुन्छ र अहिलेकै अवस्थामा चाहिँ कल्पना पनि गर्ने अवस्था छैन नेपालको मार्केटमा चाहिँ।
किन किन?
सबैभन्दा पहिला त इन्साइडर ट्रेडिङ भएको छ कि छैन त्यसलाई क्लोज गर्नु पर्यो, सर्कुलर ट्रेडिङ भएको छ कि छैन। अहिले त विभिन्न सिक्ने सिकाउने नाममा पसल खोलेर ग्रुप ट्रेडिङ गर्नेहरू त हजारौँ ग्रुप छन्, हजारौँवटा ग्रुप छन्। त्यो ग्रुपहरूले प्ले गरिदियो भने भोलि त्यो सर्ट सेलको अवस्था के होला, अनि इन्ट्राडेमा के अवस्था आउला, होइन? पहिलो कुरा त पुँजी बजारको एउटा निकाय यस्तो हुनु पर्यो कि त्यहाँ चाहिँ उसले हरेक चिजको इन्फर्मेसन लगानीकर्ताले हेर्न पाउने सिस्टम बनाउनु पर्यो। आजको दिनमा पनि त्यो सिस्टम केही पनि छैन। सामान्य कम्पनीको प्राइस त हेर्न गाह्रो छ, त्यहाँबाट हरेक कुरा पब्लिकवाला कम्पनी अथवा प्राइभेट मिडियाहरूसँग भर पर्नु परेको छ लगानीकर्ताहरू। त्यो दिएको सूचना, आर्थिक विवरण, त्यो सूचना के प्राइभेट मिडियाहरूले अथवा अन्य जो व्यक्तिगत कुराहरू गर्दै गर्दा उनीहरूले दिएको कुरा सही छ, सत्य छ भनेर हामी कन्फर्म गर्न सक्छौँ र सक्दैनौँ।
सकेन सकेन।
त्यो नसक्दै गर्दा पहिला त पूर्वाधार खडा गर्नु पर्यो नि त। इन्ट्राडे र सर्ट सेल गर्नको लागि पनि भोलि कुनै कम्पनी मैले किन्दै गर्दा यहाँबाट यतिसम्म झर्न सक्छ, मलाई यति पैसा चाहिँ म यहाँनिर सेभ गर्न सक्छु, अनि उसलाई सस्तोमा किनेर दिन सक्छु भनेर गर्ने होला नि त। अनि यहाँ त हरेक चिजहरू सूचना चुहिरहेको हुन्छ, फलानु कम्पनी आज हामी यति पर्सेन्ट घटाउनेवाला छौँ है लि भन्ला, त्यो ग्रुपले त ल मान्ला, कमाउला। तर घटेको देख्दै गर्दा अनि बाहिरी पब्लिकले इभन एउटा लगानीकर्ताले चाहिँ यो त घट्दैछ आज यति घट्ला, अनि जहाँ उसले घटेको ठाउँबाट चाहिँ सर्ट सेल गरिदियो, अझ घट्छ भन्दै गर्दा त्यहाँबाट माथि बढेर सर्किट लाग्दियो भने उसको हालत के हुन्छ? उसले त त्यसलाई त न सरी भन्न पाउँछ न फिर्ता दिन पाउँछ। उसले त अरू स्टक बेचेर हुन्छ कि घरबार बेचेर हुन्छ कि किनेर उसले त फिर्ता गर्नै पर्यो नि त।
पऱ्यो पऱ्यो।
त्यो अवस्था त्यो त एकदम बजार विकसित भएपछि लगानीकर्ताहरू एकदम पर्फेक्ट, ल हामी जुनसुकै यसमा नि अगाडि बढ्छौँ भन्ने अवस्थामा ल्याउने चिजहरू हो त्यो। अहिले हाम्रो एउटा सामान्य एउटा कसैले बोलेको भरमा परिवर्तन हुने मार्केट, एउटा कसैले बोलिदियो भने नेगेटिभ सर्किट, अर्को राम्रो बोलिदियो पोजिटिभ सर्किट, यस्तो बेलामा चाहिँ एउटा सिग्नलको रूपमा चाहिँ म के भन्न सक्छु भने अहिलेकै अवस्थामा इन्ट्राडे र सर्ट सेल नेपालमा ल्यायो भने अहिले सहकारी पीडितहरू जति छन् नि, मेरो जति सडकमा आएका छन्, जतिको घरबार विहीन भएको छ नि, त्यसको दोबर तेबर चाहिँ महामारी त्यो पुँजी बजारका लगानीकर्ताहरूमा आउनेवाला छ। त्यो चाहिँ हामीले इजिली म चाहिँ दाबी गर्छु आजकै दिनमा चाहिँ यस्तै पूर्वाधारमा, यस्तै व्यवस्थित भएको बजारमा, यही टेक्नोलोजीमा तपाईँले आज सर्ट सेल गर्नुभयो, तपाईँको टिएमएस बिग्रियो, त्यो जिम्मेवारी कसैले पनि लिँदैन। तपाईँले मेरो टिएमएसले आज काम गरेन भन्दै गर्दा त्यो कसकोबाट चाहिँ खराबी हो त? तपाईँको इन्टरनेटमा खराबी हो कि ब्रोकरकोमा हो कि अथवा त्यो थर्ड पार्टीकोमा हो कि? आइपी चेक गरेर ल यहाँनिर चाहिँ इरर भएको रहेछ भन्ने आजसम्म तपाईँले कहीँ इन्भेस्टिगेट गरेर कसैलाई दिएको रेकर्ड छ भनेपछि भोलि तपाईँले सर्ट सेल सुरुमा गरिदिनु होला, अनि किन्ने बेलामा तपाईँको ब्रोकरमा इरर भइदियो होला, टिएमएस बिग्रियो होला, टेक्निकल इरर हो नि त।
छैन छैन छैन।
अब त्यो टेक्निकल इरर तपाईँको घरबार विहीन भयो भने कसले जिम्मा लिने त्यो कुरा? नेटको समस्या छोडिदिनुहोस् ल, नेट चलेन तपाईँको समस्या हो।
टिएमएसमा एरर आइदियो भने हिजो अस्ति पनि त हामीले देखायो हो नि त, आधीको टिएमएस चल्यो आधीको चाहिँ चलेन भनेर व्यापक कुरा देखायो।
आगो एकदम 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 एकदम।
अनि बेला बेलामा नेप्सेले पनि विज्ञप्ति निकालेकै छ फलानु टेक्निकल भएको कारणले चाहिँ टिएमएस हो, त्यसको ब्याकअप के छ त?
हो हो।
एउटा सर्भरको टिएमएस बिग्रियो भने तत्काल अर्को टिएमएसले त्यसलाई रिकभर गर्न सक्ने के छ त?
ह्यान्डल गर्नु पऱ्यो नि त। हो।
विथिन अ सेकेन्डमा जानु पऱ्यो नि त त्यो त। यो होइन कि यस्तो होइन यो। अनि हेर्नुहोस् त कहानी कति लाजमर्दो छ। हिजोसम्म कारोबार गरिरहेको लगानी गर्दा आज बिहान उठ्दा त ब्रोकर निलम्बनमा। अब तपाईँको सर्ट सेल के हुन्छ? अब तपाईँको इन्टरडे के हुन्छ? हिजो तपाईँले महँगोमा ल एउटा महँगोमा किन्नु भएको थियो, सस्तोमा बेचेर तिर्नुभयो। आज तपाईँले त्यसलाई रिकभर गर्छु म अर्को आज सस्तोमा बेचेर लिन्छु भन्ने त होला नि त। फेरि
अर्थात् कि तपाईँको भनाइअनुसार अहिले
हिजो भएको लसलाई आज रिकभर गर्छु भनेर म ढुक्क भएर बसेको थिएँ, तर आज त मेरो ब्रोकर निलम्बन भएको खबर आयो। हिजोसम्म मेरो अर्बौँको कारोबार थियो, आज त कारोबारै छैन मेरो त, सबै बन्द भयो। कसले जिम्मा लिने? गल्ती गर्छ ब्रोकरको मालिकले, जसले सञ्चालन गर्छ। दोष पाउँछ कसले? खाई नखाई पैसा जम्मा गरेका लगानीकर्ताहरूले।
लगानी गर्दा
अनि यस्तो सिस्टम भएको देशमा नयाँ चिज होइन यो। अहिलेको त नेप्से र सेबन त यो अहिले भइरहेको चिजहरूलाई पनि सञ्चालन गर्न पनि योग्य छैनन्।
हो नि। भनेपछि तपाईँले भनेको अनुसारले एउटा हामीलाई चाहिने एउटा भनेको नेप्सेको आफ्नै पूर्वाधार पुगेको छैन, अर्को भनेको सोसियल मिडिया रेगुलेसन्स कडाइ हुनु पर्यो त्यो पाटोहरूमा।
यसलाई म एउटै भनिदिन्छु, अहिलेका नियामक निकायहरू बजारलाई मोनिटर गर्ने, बजार विकास गर्ने, बजार विस्तार गर्ने कुनै पनि काममा योग्य छैनन्। जस्ट नामका मात्रै नियामक छन्। पहिला नियामक निकाय बलियो भएर पूर्वाधार के, चाहे तपाईँ टिएमएसको कुरा भन्नुहोस्, चाहे हामीलाई इन्फर्मेसन लिने कुरा भन्नुहोस्, एउटा कुनै कम्पनीले रिपोर्ट निकाल्यो, मानौ बब्बाल कमाइ भएको रिपोर्ट निकालिदियो आज, कम्पनीले कमाएपछि त्यो त हामीलाई पनि दिन्छ भनेर हामी त खुसी भएर किन्ने हो नि त सेयर। तर आज हामीले किन्यौँ, कम्पनी सर्किट लाग्यो, भोलिपल्ट बिहान 10 बजे 7 बजे 8 बजे यसो न्युज हेर्दा त हिजो हाम्रो रिपोर्टमा चाहिँ यो खराब भएको हुनाले भुल सुधार गरिएको छ भनेर हिजो कमाएको कमाइ आज बिहान नोटिसमा खत्तम बनाइदियो। हिजो त अब आज त नेगेटिभ सर्किट लगाएर घट्छ नि, त्यसको जिम्मेवारी नियामकले लिने कि नलिने? त्यसले रिपोर्ट प्रकाशित गर्नुभन्दा पहिला नियामकले चेक गर्ने कि नगर्ने?
एकदम एकदम।
त्यो रिपोर्ट सही छ कि छैन भनेर नियामकले त्यो चेक गर्ने इन्स्टिच्युट खडा गर्ने कि नगर्ने, त्यहाँ चेक गर्नको लागि एउटा डिपार्टमेन्टै खडा गरेर त्यहाँ जाने कि नजाने? या त भन्नु पर्यो लगानीकर्ताहरूले जे मन लाग्छ त्यही गर्नुहोस्, हामीलाई तपाईँहरूले राम्रो गरे नि नराम्रो गरे नि हाम्रो काम भनेको लिस्टिङ गराइदिने हो, त्यसपछि तपाईँको जिम्मा भन्नुहोस्, कुरै सकियो होइन? होइन भने त नियामकलाई हामीले प्रत्येक कारोबारमा कमिसन तिरेका छौँ, त्यसपछि सरकारलाई कर तिरेका छौँ, खाइ नखाइ कमाएको पैसाबाट फेरि पैसा तिर्दै गर्दा त उनीहरूको जिम्मेवारी के त? कुनै कम्पनीले आज एउटा गलत डाटा ल्याएर चाहिँ पब्लिस गर्दै गर्दा नियामकले हेरेर त्यसलाई बोल्दैन, त्यसलाई जिम्मा लिनु पऱ्यो नि त। या त त्यो हिजो गरेको कारोबार र घाटा भएको त्यो कम्पनीलाई तिराउनु पऱ्यो, जो जसले हिजो सर्किट लाग्ने गरी किनेका छन् र आज नेगेटिभ सर्किट लाग्ने गरी बेच्दै गर्दा त्यो डिफ्रेन्स जति भयो किन्नेको, त्यो त कम्पनीलाई तिराउनु पऱ्यो नि त, जो कम्पनीले गलत रिपोर्ट निकालेको छ।
हो हो।
बुझ्नु भएन? गल्ती चाहिँ ठुल्ठुलो गरिदिने, अनि जवाफदेही त छैन, अनि त्यो माफी माग्यो कि मागेन त्यो पनि थाहा छैन, अनि भुल सुधार, उनीहरूले भुल सुधार भन्दै गर्दा हाम्रो घरबार गएको चाहिँ कसले देख्छ नि त? फेरि उनीहरूको भुल सुधारले हाम्रो घरबार त गयो त। त्यो चिजहरू धेरै चिजहरू छ कि नियामकले ठुल्ठुलो काम गर्नै पर्दैन हाम्रो बजारमा। हेर्नुहोस्, सानातिना देखिएका यी कमजोरीहरूलाई एड्रेस गरिदियो भने हाम्रो बजार त अहिलेको यो 32को त कुरै छोड्नुहोस्, त्यसको इन्टु कति पुग्छ क्या। यो हाम्रो सुरुवाती बजार हो नि त। आजको दिनमा त कस्तो भइदिन्छ भने अलिअलि पैसा कमाउनेहरू मिडियामा आएर बोलिदिन्छन्, हेर्नुहोस् मैले त यति कमाएँ, यो गरेँ त्यो गरेँ, पछि बजार यो। उनीहरूले आफूले खाएको ठक्कर हन्डर कहिले पनि बोल्दैनन्, घाटा खाएको कुरा कहिले पनि भन्दैनन्, यो बजारमा कमाउने मात्र होइन है गुमाइन्छ पनि भन्ने कुरा बोलिदिँदैनन्। त्यो नगर्दाखेरि मिडियामा हेर्दाखेरि सबैले ओहो कमाउने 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 भन्ने बुझ्छन्, लहै लहैमा सबैलाई कमाउनु मन लाग्छ। अनि बिचराहरू जब पुँजी बजारमा आउँछन् अनि आउँदाखेरि त कमाइ त देखिँदैन होइन, त्यो भन्ने मान्छेहरूको उसमा पनि पुगिँदैन भन्दै गर्दा हो यस्तो चिजहरूले बिग्रिने हो क्या होइन। म त भन्छु यदि कसैले पुँजी बजार सम्बन्धित हो आफ्नो धारणा व्यक्त गर्छ, आफ्नो हिसाबमा भन्छ, त्यो ठिक छ। कसैले कुनै कार्यक्रमै चलाउँछ अथवा कुनै एउटा क्यापिटल चलाउँछ अथवा कुनै एउटा सेयर सिक्ने सिकाउने नाममा पसल खोल्छ, होइन, म पसल खोल्ने भन्छु त्यसलाई, त्यो पसलै हो त्यो। त्यसलाई चाहिँ एउटा आधिकारिकता दिनु पर्यो नि त, ताकि म एउटा कुनै ठाउँमा सेयर बजारको बारेमा सिक्न गएँ भने यो चाहिँ आधिकारिक हो है। जस्तो मिडियाले दर्ता गरेर चलाउँछ, ठिक छ, मिडियाले दर्ता गरेर चलाएको होला होइन। यहाँ त इन्डिभिजुअल व्यक्तिहरू घरै पछि सिक्ने सिकाउने पसल छन्, पसलको नाममा ग्रुप ट्रेडिङ छ यहाँ, अनि मिडियाले पनि व्यापार गरिरहेछ होइन। हेर्ने कसले त छैन क्या हेर्ने। आजसम्म तपाईँले नेप्सेले चाहिँ ल यो अहिले बढी हाम्रो यो बजार अनुगमन भनेर मन्त्रीहरू यताउता गएको देखिन्छ, अलिअलि यसो चाडबाडको बेलामा स्टन्ट देखाएको देखिन्छ। नेप्सेले ब्रोकर भिजिट गर्यो रे, अनि ब्रोकरको यो मापदण्ड नपुगेको कारण ब्रोकरलाई कारवाही गर्यो रे भन्ने न्युज मलाई कहीँ देखाउन सक्नुहुन्छ तपाईँ?
छैन।
सक्नुहुन्छ? यति धेरै छन् नि त ब्रोकर पनि होइन। यो भन्दै गर्दा ब्रोकरलाई गएर कारवाही गर्नुपर्छ भनेको होइन मैले। नेप्सेले त्यति कुरा हेरिदिएको थियो भने अहिले जुन एउटा ब्रोकर निलम्बनमा पऱ्यो नि त्यो केस आउँदैन थियो होला नि त। भित्री कारोबार केस हामी छोडिदिउँ, त्यसमा हामीलाई मतलबै भएन। तर लेजरमा त जुन फिगर आउँछ त्यो फिगरमा त लगानीकर्ताको 5 अर्ब रुपियाँ त तिर्नुपर्ने रहेछ नि त। लगानीकर्ता को हो के हो त्यतातिर हामी नजाउँ। ब्रोकरले सेयर बेचे बापतको पैसा लगानीकर्तालाई 5 अर्ब तिर्न बाँकी रहेछ भनेर ब्रोकर निलम्बन गर्यो नि, उधारोमा कारोबार गरायो भनेर एबिसिडी।
दिपक भट्टजीको केसमा।
त्यसमा दोष कसको? T+2 को नियम लाउने त सेवन हो नि, T+2 को नियम लगाएको हो नि। T+2 मा त्यो भुक्तानी नगराउँदाखेरि त्यसको जिम्मेवारी सेवनले लिने कि नलिने? अनि यत्रो महिनौ महिनासम्म वर्षौँ वर्षसम्म आज जति पनि ब्याङ्कहरूले कारोबार गर्छन् प्रत्येक दिन राष्ट्र ब्याङ्कलाई अटो रिपोर्ट जान्छ उनीहरूको। त्यो सिस्टमबाट लागू गर्न सकिँदैन। आज ब्रोकरले कति सेयर बेच्यो, कति पेमेन्ट गर्यो, कति बाँकी राख्यो, एउटा रिपोर्ट त लिनु छ यार, के नै गर्नु छ उनीहरूले, थाहा हुन्छ नि त। छैन, यहाँ त नियामक निकाय छ कि छैन।
यहाँ के भयो भन्दाखेरि यो पनि गलत, त्यो पनि गलत, त्यो पनि गलत भयो होइन। दाइले हाम्रो रेगुलेटर्सहरूमा भएको कमी कमजोरीहरूको बारेमा बताउनु भयो। त्यो पक्कै पनि तपाईँको मात्रै होइन, हामी सबै लगानीकर्ताहरूको त्यो हामीले भोग्दै आएको कुराहरू। आशा गर्छु यो चाँडै नै सरकारले केही त्यसमा रेगुलेसन्सहरू अगाडि चाल्नु होला। अब मेजर म अलिकति प्रसङ्ग अर्कोतिर लान खोजेँ। जसरी कस्तो हुन्छ भन्दाखेरि नि दादा, मेजरली मान्छेहरू जुन तपाईँले भन्नुहुन्छ नि घर व्यापार बेच्नुपर्ने त्यस्तो सिनेरीहरू तपाईँको 3200को यो बुल फेजहरूतिर आउँछन् क्या, त्यो एक्सट्रिम बबल फेजमा आउँछन्। अब एउटा हुन्छ तपाईँको टेक्निकल एनालिस्टहरू, फन्डामेन्टल एनालिस्टहरू, उहाँले आफ्नो तरिकाले भन्नुहुन्छ। अब मैले तपाईँसँग सोध्न खोजेको कुरा भन्दाखेरि तपाईँले त अर्थशास्त्र पनि हेर्नुहुन्छ, पोलिटिक्स पनि हेर्नुहुन्छ होइन। अब यो सबै कुराले समेटेर तपाईँले त्यो एक्सट्रिम बुललाई कसरी आइडेन्टिफाई गर्नुहुन्छ, त्यो पाटोहरू एक्सप्लोर गरौँ।
यसमा चाहिँ हामीले कसरी जानुपर्छ भने मैले हेर्दाखेरि चाहिँ है, एउटा हाम्रो अहिलेको अवस्थामा हाम्रो नियम कमजोर भएर सपोर्ट नगर्दा पनि हामीले सजिलोसँग कारोबार गर्न सक्ने अवस्था अथवा बजारमा सजिलै घुसेर काम गर्न सक्ने अवस्था भनेको चाहिँ आजको दिनमा देखिएको चाहिँ फेरि हाम्रो पुँजी बजारै हो। यो हाम्रो मात्र नियामक निकाय कमजोर भएको होइन कि समग्र देशमै हेर्नुहुन्छ भने पनि एउटा कुनै हाम्रो घर अगाडिको बाटो पनि 10 वर्षमा बन्नुपर्ने थियो होला, 20 वर्षसम्म नबनेको भनेको समग्र क्षेत्रमा नै अलिकति सरकार नै चलाक भएर अलिकति सरकारले नीति नियम व्यापक परिवर्तन गर्नुपर्ने देखिन्छ। त्यो हेर्दै गर्दा पनि फेरि सजिलोसँग अलिकति भएको पैसालाई यदि अरूबाट पैसा लिएर तत्कालै आफ्नो समस्या टार्नु छैन र बजारमा ढुक्क भएर लगानी गर्न सक्ने अवस्था छ, त्यो पैसा छ भने चाहिँ सबैभन्दा सजिलो लगानी गर्ने ठाउँ भनेको पुँजी बजार नै हो, जहाँ सानो दिमाग लाए पनि काम ठुलो गरी रिजल्ट निकाल्न सकिन्छ। त्यो कुरालाई हामीले यथार्थ रूपमा रिजल्ट निकाल्न सक्छौँ। अब बजारमा लगानी गर्दै गर्दा आफ्नो लगानी कति हो, कति लगानी गर्न सकिन्छ, कस्ता स्टकमा लगानी गर्न सकिन्छ, त्योबाट मैले पाउने, मैले लिने मलाई प्रतिफल कति चाहिने हो त। यो जहिले पनि हामीले यो बुलको टुप्पोमा परेँ अथवा यतिमा फसेँ, यस्तो फसेँ, त्यसलाई आफ्नो पोर्टफोलियो अलिकति म्यानेज गर्दै जानु पर्यो। यो होइन कि मैले 100 रुपियाँमा किनेको सेयर चाहिँ म 600 पुगेपछि मात्रै बेच्छु अथवा मैले त्यो खानुपर्ने प्रफिट चाहिँ सबै मैले खान्छु भन्न लाग्यो भने चाहिँ हामी सक्सेस हुँदैनौँ। कुनै पनि स्टक मार्केट माथिल्लो लेभलमा जाँदै गर्दाखेरि सबै कम्पनी एउटै लेभलमा बढेका हुँदैनन्। कुनै सेक्टर कम बढ्या होला, कुनै बढी बढ्या होला, कुनैमा अझ धेरै बढेको होला। त्यो बेलामा म चाहिँ के भन्छु भने बुलको टुप्पोमा फसेँ अथवा बियरमा किन्न पाइनँ अथवा यो भयो भन्ने दीर्घकालीन लगानीकर्ताहरूले यो गुनासो गर्ने हुन्।
सर्ट टर्म ट्रेड गर्नेहरूले प्रफिट बुक गरिरहेको हुन्छन्, किनिरहेको हुन्छन्, बेचिरहेको हुन्छन्। उनीहरू फसिहाल्यो भने पनि एउटा दुईवटा कारोबारमा फस्ने हुन्, त्योभन्दा बढीमा उनीहरू फस्दैनन्। हामीले कसरी बुझ्नु पर्यो भने 3200को बुलमा पुगेँ अथवा म माथिल्लो बुलको टुप्पोमा फसेँ भन्ने मान्छे त त्यो त 2000 2200देखि किन्दै बेच्दै किन्दै बेच्दै किन्दै बेच्दै गएको हुन्छ नि त। ऊ फस्ने कहाँ हुन्छ? अन्तिम एउटा कारोबारमा। त्योभन्दा पहिलोले उसलाई, त्योभन्दा अगाडिकोले उसलाई सधैँ रिकभर गर्छ। फस्छन् कस्तो मान्छे? जो हिजो अस्ति मात्रै आएको छन्। त्यो हिजो अस्ति मात्रै आएको मान्छेले चाहिँ बजार छिर्ने बेलामा हेर्नु पर्यो कि त्यो जुन कम्पनी उसले किन्न खोजिरहेछ त्यसको रफ्तार के छ त, एग्रेसिभली बढेर गइरहेछ, किन बढेछ? म कारोबार गर्दैछु भने म किन किन्दैछु, मेरो उद्देश्य त बुझ्नु पऱ्यो नि त। मेरो लगानी कुन तरिकाको हो, त्यो लगानीलाई मैले भोलि के गरेँ, लगानी फसिहाल्यो अरे, ल त्यो किनेपछि घटिहाल्यो अरे, त्यसलाई मैले थेग्न सक्छु कि सक्दिनँ, अथवा त्योबाट हुने लसलाई मैले एक्सेप्ट गर्न सक्छु कि सक्दिनँ, त्यसको ब्याकअप मसँग छ कि छैन। यो तरिकाले किन्दै गर्दाखेरि त्यहीँबाट हामीले आइडिया लिएर अगाडि बढ्न सकिन्छ। यो नै बुलको अन्तिम हो अथवा यो नै बेरिस यहीँबाट फर्किन्छ भन्ने चाहिँ सबैले अनुमान गर्ने मात्रै हुन्। त्यो कसैले पनि यसलाई पत्ता लगाएर यही नै हो भन्न चाहिँ नेपालमा मात्र होइन, यो वर्ल्डमै काहीँ पनि सकिँदैन। तपाईँले कुरा गर्नुभयो, विभिन्न एनालाइसिसका कुरा गर्नुभयो, टेक्निकलका कुरा, फन्डामेन्टलका कुरा, तर हामी राजनीतिक भन्ने बित्तिकै यो फोहोरी नेताहरूको खेल भन्छौँ, नेताहरूलाई गाली गर्न लाग्छौँ नि। यो सेयर बजारमा पनि टेक्निकल भन्ने बित्तिकै चाहिँ त्यो मान्छेहरूले त्यो टेक्निकलको धर्का मात्रै तानेर यसको प्राइस यति, यसको स्टप लस यति, यसको फर्स्ट टार्गेट यति, सेकेन्ड त्यो धर्केहरू मात्र भन्ने बुझेर टेक्निकल भन्ने बित्तिकै मान्छेहरूले घृणा गर्न लागेको छ।
त्यति मात्रै बुझ्छ।
ए टेक्निकल पनि भनेको मिल्छ, तर टेक्निकल एनालाइसिसको काम भनेको स्टकको मूल्य प्रिडिक्सन गर्नु मात्रै होइन। टेक्निकल एनालाइसिस भनेको त एउटा समग्र ठुलो बुक हो नि त, त्योभित्र त धेरैवटा च्याप्टर हुन्छन् नि त। कतिपय कुरा, कति राम्रा कुराहरू हुन्छन् जुन चिजहरू सर्ट टर्म ट्रेडिङ गर्नेले टेक्निकल एनालाइसिस नगरिकन हुँदै हुँदैन। तर नेपालको टेक्निकल एनालाइसिस भनेको चाहिँ धर्का तानेर मूल्य बताउने या त इन्डेक्स बताइदिने, 3000 पुगिरहेछ भने 6000 पुग्छ भनिदिने, 4400 पुग्छ भनिदिने, 4500 पुग्छ भनिदिने, अनि घट्न लाग्यो भने यो त 1800देखि 2200 भन्दा तल रोक्दै रोक्दै भनेको त्यो मानसिकता एउटा जुन त्यो स्टकको प्रिडिक्सन र त्यो कम्पनीको मूल्य तोक्ने मात्रै कामले गर्दा टेक्निकल एनालाइसिस पनि बेइज्जत भइरहेछ क्या आजको दिनमा हेर्दाखेरि त। र फन्डामेन्टलले काम गरेको देखिँदैन फेरि, किन त भन्दा बजार अव्यवस्थित भएर चलिरहेछ। अनि यो कम्पनीले यति पैसा कमाएको है भन्यो, बढ्न त फेरि अर्कै नकमाउनेवाला बढिरहेछ। त्यो फेरि नकमाउनेवाला चाहिँ बढ्नु हुँदैन थियो त, होइन। त्यो कम्पनी लगानीकर्ताको डिमान्ड र सप्लाईमा जाने चिज त्यो लगानीकर्ताले चाहेको चिजमा जानुपर्छ। तर त्यो भित्र केही भइरहेछ कि अथवा त्यो चिजहरूमा कसैले केही खेली पो रहेछ कि भन्ने चिजहरू चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। यसरी अगाडि बढ्यो भने खै म चाहिँ आजको दिनसम्म मलाई यो पुँजी बजारले अप्ठ्यारो पारेको अथवा यसले मलाई यो बजारमा लगानी गरेर मैले ओहो गल्ती गरेछु अथवा म अब निस्किन पाए हुन्थ्यो भन्ने सोच चाहिँ ममा चाहिँ कहिले पनि आएन।
अनि त्यस्तो भनेपछि विज्ञहरूले बिओपीका कुरा गर्छन् होइन, मनी सप्लाईका कुरा गर्छन्, यो कुराहरू इन्ट्रेस्ट रेटका कुरा गर्छन्, यी कुराहरू अर्ली इन्डिकेटर्स हो बबल फेजको भनेर कुराकानी गर्छन्। भनेपछि यो सबै पनि अनुमान मात्रै हो।
यस्तो छ, यो चिजहरू चाहिँ फेरि हामी डेटामा गयौँ, यो चाहिँ प्र्याक्टिकल डेटामा पनि गयौँ फेरि होइन। इन्ट्रेस्ट रेट घट्दै गर्दाखेरि स्टक मार्केटलाई पनि त असर त गर्छ नि त होइन। आजको दिनमा ब्याङ्कमा पैसा थुप्रेर बसिरहेछ, राष्ट्र ब्याङ्कमा लगेर पैसा थुपारिरहेछ ब्याङ्कले, त्यो गर्दा ब्याङ्कलाई मात्रै घाटा छ अथवा हाम्रो लोनको इन्ट्रेस्ट रेट घट्यो त्यहाँ हामी खुसी हुने यो कुरा होइन क्या। यो कुरालाई लगेर चाहिँ हामीले कहाँनिर जोड्नुपर्छ भने यो कुरा फेरि रिफ्लेक्ट हुन्छ हाम्रो बाफियासँग कि होइन। यो चिजलाई हामीले बाफियासँग रिलेट गर्नुपर्छ। यहाँ हामी कस्ता छौँ भने उद्योगी पनि मै, सेयर कारोबारी पनि मै, हस्पिटल चलाउने पनि मै, ब्याङ्क खोल्ने पनि मै, अनि म एकजनालाई चाहिँ अल्छी लाग्यो भने सबैतिर चाहिँ भद्रगोल, बुझ्नु भएन हो। जस्तो मैले ब्याङ्क कम्पनी ब्याङ्कबाट ऋण मैले खाइरहेको छु, ब्याज घटो मै खुसी, अनि फेरि ब्याङ्कमा मेरो लगानी पनि छ सेयरमा, अनि त्यो उसले प्रतिफल कम दियो फेरि म दुखी होइन। म त या त कि म व्यवसायी हुनु पर्यो या त म कि लगानीकर्ता हुनु पर्यो नि त। यदि म लगानीकर्ता मात्रै थिएँ भने मेरो लागि प्रतिफल ठुलो हुन्थ्यो, म त मिक्स छु नि त। ब्याङ्कको ब्याजदर घट्दा पनि मलाई अब मेरो ब्याज कम भयो, अब मैले त कम ब्याज तिर्नु पऱ्यो, म त खुसी भएँ। भनेपछि यो बाफिया पहिला एकचोटि बाफियाको बारेमा छलफल भइरहेको थियो संसदमा, त्यो अब केही गर्यो होला, तर यो चिज यहाँनिर बाफिया जोडिन्छ होइन, त्यो गर्नै पर्नेछ। किनकि हाम्रो जस्तो सानो देशमा चाहिँ यो चिजलाई अलिकति प्रभावकारी बनाएर लगिएन भने एउटा मात्रै व्यवसाय डुब्यो भने धेरैवटा क्षेत्रतिर डुब्न सक्छ, धेरै क्षेत्रमा असर पर्छ। यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ इन्ट्रेस्ट रेट घट्दाखेरि पुँजी बजार बढ्छ, यो हाम्रो अहिलेको अवस्थामा लाग्दैन, किनकि हामी कहाँमा त अहिले मल्टिनेसनल कम्पनीहरू अथवा ठुल्ठुला कम्पनीहरू त स्टक मार्केटमा आएकै छैनन् नि त। हाम्रो के छ, ब्याङ्कको सेयर छ म्याक्सिमम् होल्डिङ, ब्याजदर घट्ने बित्तिकै ब्याङ्कले पैसा कम कमाउँछ, ब्याङ्कले कम कमाउने बित्तिकै प्रतिफल कम दिन्छ, प्रतिफल कम दिनु भनेको त्यसको सेयर लगानीकर्ताले खरिदको एउटा चाहना घट्छ, कम खरिद गर्छन्, कम खरिद गर्ने बित्तिकै ब्याङ्कको प्राइस माथि जाँदैन, सेकेन्डरी मार्केटको लगानीकर्ताहरू प्यानिक बन्छन्। भन्दै गर्दा कस्तो चक्र घुमेको छ नि त। खासमा त ब्याङ्कको ब्याजदर बढ्दा त खुसी भएर अब अर्थतन्त्र चलायमान भयो, ल अब धेरै उद्योगीहरूले सस्तोमा लोन पाए त्यताबाट खुसी हुनुपर्ने हो, तर कस्तो भइदिन्छ, त्यही उद्योगी फेरि यता सेयर मार्केटमा पनि भइदिन्छ। अनि गर्दा के हुन्छ, ब्याङ्कले कम दियो, कम किन दियो, व्यापार भएन नि त ब्याङ्कको पनि। ब्याङ्कले त ब्याजदर बढाउन पाए पो बढी प्रतिफल दिने होला त। आज 7%मा लोन दिइरह ब्याङ्कले 17% दिन पायो भने पो अनि उसले टन्नै नाफा कमाएर लगानीकर्ताहरूलाई ल तिमीहरू खाऊ भनेर दिने होला नि त। अनि उसले ब्याङ्कले लगेर पैसा थुपारेछ राष्ट्र ब्याङ्कमा 2-3%मा, अनि यता प्रतिफल दिन सक्दैन भनेपछि अनि उसले मैले सस्तोमा ब्याज पाएँ, म मेरो लोनको ब्याज सस्तो तिर्नु पऱ्यो, त्यसलाई हाइलाइट गर्दैन एउटै व्यक्तिले पनि। इभन मैले उता लोन पनि लिएको छु, यता सेयर मार्केटमा काम पनि गरेको छु भने उता ब्याज सस्तीको म सस्तो भयो 10%मा पाउने मैले 7%मा पाएँ, 3% मेरो बच्यो, म त्यसलाई हाइलाइट गर्दिनँ। म के हाइलाइट गर्छु, त्यो ब्याङ्कले गत वर्ष 6% दिएको थियो, अहिले 3% दियो, अब सकियो, अब गयो त्यो। भनेपछि लगानीकर्ताहरूमा पनि बुझ्नुपर्ने जरुरी छ कि चक्रिय प्रणाली कसरी घुम्छ त, एउटासँग अर्को कुरा कसरी लिङ्क हुन्छ। सरकारको पनि कुरा यही हो नि त। सरकार, अर्थमन्त्री भनौँ, स्टक एक्सचेन्ज भनौँ, सेवन भनौँ, लगानीकर्ता भनौँ, राष्ट्र ब्याङ्क भनौँ, यी सबै कुरा त एकअर्कामा त रिलेट त छन् नै, होइन?
रिलेटेड
यो मात्रै हुँदैन कि हामी हो, अब हाम्रो यति धेरै स्टकहरू छन्, सबै स्टकहरू त घट्दैन नि त। सबै स्टक त्यो स्टक नेप्से घटेको बेला पनि कतिपय स्टक त बढेकै हुन्छन् नि त, बढेकै हुन्छन् नि त।
बढेर आउँछ।
एग्रेसिभली कुन घट्छन्, जुन बढाएको थिए। अरे दौडेर जाने मान्छे त गल्छ, स्याँस्वाँ लाग्छ, आराम गर्छ, त्यो सामान्य कुरा हो। अब आराम गरेपछि ऊ अगाडि दौडेर जान्छ कि होइन, म अब दौडिन्न भनेर फेरि फर्किन्छ, त्यहाँनिर यो महत्त्वपूर्ण कुरा। त्यो गर्नको लागि त त्यसको हिस्ट्री पनि हेर्नु पर्ला, त्यसलाई बुझ्नु पर्ला, चिन्नु पर्ला, त्यसको पहिलाका त्यसका ती कुराहरू के छन् हेर्न पनि त पर्ला नि त।
हजुर हजुर।
यसको बानी के छ त, यो दौडेर गएर वेट गरेपछि यो एकछिन बसेर फेरि अगाडि बढ्छ कि फर्किन्छ, त्यति त हेर्नुपर्छ।
भनेपछि दाइले अबको बजार, अबको जुन तपाईँले भन्नुभयो जुन मेजर इस्यु भनिन्थ्यो स्टेबल गभर्मेन्ट नहुनु, स्टेबल गभर्मेन्ट पनि भयो, यो सबै कुरा भइराख्दाखेरि तपाईँको कुराकानी अनुसार मैले के पनि त्यो गर्दैछु भने तपाईँ आशावादी हुनुहुन्छ कि सरकारले लिने नीतिहरू दीर्घकालीन नै हुनेवाला छ। सो त्यो हिसाबले बजारलाई भोलिको समयको अबको हाम्रो बजारलाई कस्तो देखिरहनु भएको छ र लगानीकर्ताहरूलाई कस्तो रणनीतिमा जान सल्लाह दिनुहुन्छ हजुरले?
तपाईँले मेरो ब्याकग्राउन्ड हेर्नुभयो, मेरो हिस्ट्री हेर्नुभयो भने पुँजी बजार 3200बाट घटेर 1800सम्म पुग्दा पनि म पोजिटिभ नै हो। बजारको लागि म सधैँ पोजिटिभ हो, किनकि मलाई थाहा छ कि यो बजारमा पैसा कसरी बन्छ, कसरी जान्छ। हो, सबैले आफ्नो क्षमता अनुसार लगानी गर्ने हो, त्यही अनुसार कमाउने हो। तर बजारको लामो समयमा घुलमिल भएको हिसाबमा के हुन्छ भने यो बजारले यदि बजारमा अलिकति मात्र विचार गरेर कारोबार गर्ने हो भने कसैलाई पनि निराश बनाउँदैन। मैले यो पुँजी बजारलाई पैसालाई पनि पैसा कमाउने ठाउँ भन्छु कि पैसालाई पनि जागिर लाउने ठाउँ चाहिँ पुँजी बजार हो, जहाँ पैसाले पनि पैसा कमाउँछ, होइन? यहाँ चाहिँ कस्तो भइदिन्छ भने जब हामी छिट्टो कमाउने लोभमा पर्छौँ अनि मेरो सकिहाल्छ कि भन्ने डरमा पर्छौँ नि, लोभ र डर दुईटालाई कन्ट्रोल गर्न सकिएन भने पुँजी बजारमा कारोबारै गर्न सकिँदैन। त्यस्तो मान्छेहरू आइपिओ मात्रै अप्लाई गरेर सजग रहनु त्यो म भन्छु नि, होइन? तर बजार 1800 घट्दै गर्दा पनि के 18बाट 18 18 18 बस्यो होला, 18 22 त 10 चोटि गऱ्यो होला नि, अनि 22बाट 26 पनि त 10 चोटि गऱ्यो होला नि त।
यो होइन कि मैले किनेपछि त्यसलाई मैले बढ्नै पर्छ भन्ने त हुँदैन होला। कहिलेकाहीँ त गलत स्टक पनि हात हालिन्छ होला। गलत स्टक हात हालिँदै गइयो भने त्यसलाई फाल्न पनि सक्नु पर्यो, लिन पनि सक्नु पर्यो, होइन? हो, बजारमा टाइम दिन सकिँदैन, बुझ्न सकिँदैन, बुझ्ने सिक्ने बिस्तारै बिस्तारै कारोबार गर्ने। आज फलानाले चाहिँ बजारबाट 1 करोड कमायो रे भनेपछि अनि म पनि 1 करोड कमाउनुपर्छ भन्ने हिँडेर त भएन नि त। ठिक छ त, उसले 1 करोड कमायो भने म 10,000 कमाउँछु, भोलि 10,000 कमाउँदै गर्दा म अर्को 20,000 कमाउँछु, होइन? या त मेरो 10,000 घाटा लाग्यो भने म ठिक छ अर्कोबाट कमाउँछु। यो होइन, यति धेरै चिजहरू छन् बजारमा, होइन? अनि जहिले पनि त्यो कस्तो हुन्छ भने अलिकति बढेको उसमा चाहिँ सबैको आँखा, अनि हाम्रो अब अलिकति कन्ट्रोलको सिस्टम छैन, जसले जे बोल्दै पनि हुनेवाला छ, होइन? यहाँ त कसैले मैले ए म त खतरा हो नि बजारमा, मैले त खतरा कमाएको छु नि भनेपछि उसलाई भगवान् मानेर ल हजुर मलाई पनि दिनुहोस् न। मलाई लाग्दैन कि कुनै व्यक्तिले अरूलाई कमाइदिनको लागि ऊ चाहिँ एउटा समाजसेवी बनेर हिँड्छ। मेरो उद्देश्य पैसा कमाउने हो। मैले कमाउँदाखेरि मलाई फलो गर्ने अथवा मेरो कुरा सुनेर अरूले पनि मैले गरे जस्तै गरेर कमायो भने त्यो उनीहरूको सक्सेस हो, ठिक छ कमाऊ, धन्यवाद। तर यो त होइन कि म तिमीहरूलाई कमाउनुको लागि म घाटा खाइदिन्छु, त्यो त म गर्न सक्दिनँ, गर्दै गर्दिनँ म। मेरो पछि लाग्ने अथवा मलाई जसले जो मेरा शुभचिन्तकहरू छन् अथवा जसले मेरो कुरा सुन्छन् तिमीहरूलाई चाहिँ म कमाउने बनाइदिन्छु, म घाटामा गयो भने जाउँ, त्यो भनेको चाहिँ फसाउने एउटा चाल हो क्या, त्यो एउटा जाल थापे हो क्या। त्यस्तो मान्छेहरू बजारमा धेरै छन् नि त, अलिकति कमाएको देखाइदिने। अनि यहाँ कस्तो देखिन्छ, मैले देखिरहेको कस्तो अहिले बजारमा आएको एउटा गलत कुरा के छ भने कुनै एउटा स्टकको नाम लिने, त्यो स्टक 100 जना 150 जनालाई भनिदिने क्या, यो फलाना फलाना 150 जनालाई भनेपछि त 50 जनाले किन्यो भने पनि 2-4 रुपियाँ त माथि गइहाल्छ त भोलि।
गयो गयो।
देखिस् मैले भनेको थिएँ नि बढो, पर्सिपल्ट के हुन्छ त घट्यो, खातामा त पर्सि आउला नि त, खातामा आउँदा त घट्यो नि त। भन्दै गर्दा कुनै पनि मान्छेले केही कुरा भन्छ भने त्यसको कुरा ब्याक टेस्टिङ भन्नुहुन्छ नि तपाईँहरू टेक्निकलमा, त्यो गर्नुपर्छ। हेर्नुहोस् त्यसले भनेको कुरा कतिको सही हो, त्यसले भनेको कुरा मिल्या छ कि छैन त, त्यो कतिको भरपर्दो मान्छे हो त। आजको दिनमा नियामक निकायले यो चाहिँ भरपर्दो, यो टेस्टेड मान्छे हो, यसलाई हामीले सर्टिफिकेट दिएका छौँ भन्ने त कोही मान्छे छैन।
छैन।
मिडिया पनि इभन त्यस्तै छ नि त, एउटा मिडियाले एउटा कुरा लेखिदिन्छ, अर्कोले अर्को, अर्कोले अर्को, अर्कोले गयो रे सक्यो रे भनेर लेखिदिन्छ, अर्कोले पोजिटिभ लेखिदिन्छ। भन्दै गर्दा पुँजी बजारमा काम गर्न एकदमै सजिलो छ, एकदम सजिलोसँग पैसा कमाउन सक्ने ठाउँ छ। त्यो भन्दैमा पुँजी बजार पैसा बनाउने मेसिन होइन। यसमा बुझेर अलिकति ध्यान दिएर अरूको कुरा सुनेर सबै कुरा चाहिँ सबैको भए जति सबैको सुन्ने, राम्रो नराम्रो जसले जे जे भन्छ सबै सुन्ने, तर फिल्टर चाहिँ आफूले गर्ने के। पहिलाको जस्तो अप्ठ्यारो छैन नि त, आज त हरेक चिजहरू डिजिटल इन्टरनेटमा पाइन्छ, सर्च गर्ने अथवा आफूलाई अलिकति यो मान्छेले चाहिँ ठिक कुरा गर्छ है भन्ने लाग्छ भने त्यसलाई सोध्ने, सोध्न सकिएन भने पनि दुई तिनवटा वेबसाइटमा हेर्ने, त्यो हेरेपछि त केही न केही त मिल्दोजुल्दो हुन्छ नि त, होइन? हरेक चिजहरू हेर्न पाइन्छ नि आज, कुन कम्पनी कुन दिन कति प्राइसमा थियो, कति घट्या कति बढ्या, त्यो भनेको एक क्लिकमा हेर्न थाहा पाइन्छ आजको दिनमा। भनेपछि स्टडी गर्नु पर्यो, टाइम दिनु पर्यो। यो होइन कि त्यो किन्ने र बेच्ने बेलामा टिएमएस चलाएर टाइम दिएर चाहिँ मैले कमाउँछु भन्नु चाहिँ भ्रम हुन्छ। त्योभन्दा बाहेकको टाइममा स्टडीमा समय दिएर चाहिँ कारोबार गर्न सकियो भने अथाह कमाएर दिनु पुँजी बजारले नसक्ला, तर निराश चाहिँ बनाउँदैन।
दाइले अरू केही कुराहरू जोड्न मन लागेको त्यस्तो केही छ भने राखिदिनु होला।
अब मैले अहिले देखेको चाहिँ लगानीकर्ताहरू जो अब जान्ने, मभन्दा जान्नेहरूबाट त मैले ज्ञान लिने हो, होइन? मेरो कुरालाई बुझ्दै गर्दा, मेरो कुरा सुन्दै गर्दा मभन्दा जो नजान्ने हुनुहुन्छ अथवा थाहा नहुनेहरू हुनुहुन्छ उहाँहरूले मेरो कुरालाई लिने हो, मैले पनि मभन्दा जान्नेहरूबाट सिक्ने हो। त्यो हिसाबमा हेर्दा चाहिँ बजारबाट आत्तिनुपर्ने, बजारबाट प्यानिक हुनुपर्ने, बजारले मलाई धोका दियो दुःख दियो भन्नुपर्ने चाहिँ त्यसरी आत्तिनुपर्ने म केहीमा पनि देख्दिनँ। किनकि हो अब नियामक अलिकति कमजोर छ, त्यसलाई एउटा बाटो मानौँ, सरकारले यसलाई बुझेको छैन त्यो अर्को बाटो मानौँ। फेरि यो भन्दै गर्दा यो चिजलाई चाहिँ माथि नै लानुपर्छ भनेर प्रचार गर्नुपर्ने चिज पनि होइन। जसले जे काम गर्नुपर्छ उसले त्यो काम गर्नु पर्यो र सबैभन्दा ठुलो रोल चाहिँ कसले खेल्नु पर्यो भन्दा स्वयं लगानीकर्ताले खेल्नु पर्यो। म को हौँ, मेरो पैसाको स्रोत के हो, कसरी जुटाइरहेको छु, मैले सापट्टि लिइरहेको छु कि अथवा यो मैले भोलि पर्सिलाई चाहिने पैसा पो लगानी गरिरहेको छु कि यो पैसालाई मैले कति समय मार्केटमा राख्न सक्छु, यो पैसालाई भोलि मैले लगानी गरेपछि घटिहाल्यो भने पनि त्यो लगानी मैले थेग्न सक्छु कि सक्दिनँ, मैले फेरि ठुलो घाटामा गएर बेच्दै गर्दा मेरो भोलि अर्थतन्त्र चौपटै हुने हो कि मेरो अवस्थै, त्यो चिजहरू हेर्नु पर्यो। कम्पनीहरू किन्दै गर्दा किन्नुभन्दा अगाडि एकदमै विचार गरेर त्यो कम्पनीमा किन किन्दैछु, मेरो त्योबाट मेरो आशा के हो त, क्यापिटल गेन हो कि लङ टर्मलाई मैले केही पाउँछु भनेर त्यसलाई ढुक्कले छोड्ने हो कि, अथवा हल्लाको भरमा यो त जे होला होला भोलि म रिक्समै लिन्छु भनेर पो गर्ने हो कि, के गर्न किन्ने त त्यो कम्पनी? किन्नुभन्दा पहिला, किनिसकेपछि गयो, किनिसकेपछि म फिर्ता गर्छु भन्न पनि मिलेन र बेचिसकेपछि मलाई रिटर्न चाहियो भन्न पनि मिल्दैन, होइन? किन्दै गर्दा त्यो कुराहरू हेरेर किन्यो भने चाहिँ मैले चाहिँ आजसम्म मैले आफूले लिएको डिसिजनमा तपाईँले मलाई हेर्नुभयो भने मलाई सेयरमा कसैले फसायो, यसले भनिदियो, यसले बिगारिदियो, त्यो मेरो मुखबाट आजसम्म निस्केको पनि छैन र त्यो म निकाल्दा पनि निकाल्दिनँ। किन निकाल्दिनँ भन्दा म अरूको भरमा पर्दै पर्दिनँ, बरु म किन्दिनँ, सबैको कुरा सुन्छु म त्यो कसैलाई पनि इग्नोर गरेर ए यसले भने होइन त्यो, तर गलत कुरा भन्यो भने तेरो कुरा यो गलत छ, म यो तेरो कुरा मान्दिनँ भन्न पनि सक्नुपर्छ क्या हामीले।
हो नि, हो नि, हो नि।
यो होइन कि बोल्ने जति सबै भगवान्, बोल्ने जसले जे बोल्यो त्यो राम्रो होइन। कसैले गलत गरेछ भने तेरो यो कुरा गलत छ, मलाई गलत लाग्यो त मैले नमान्न सक्दिनँ र हो।
एकदम, एकदम।
अनि अर्को कुरा कस्तो हुन्छ भने मेरो कुरा कसैलाई गलत लाग्छ भने त्यो मसँग आएर त्यो गरेर त्यो आफ्नो प्रेसर तताउने होइन क्या। मेरो कुरा नराम्रो लाग्छ भने मलाई टाटा बाई बाई गरिदिने हो क्या, सिद्धो। बुझ्नु भएन? किनकि हामी आजको दिनमा विभिन्न घटना परिघटनाहरू देख्छौँ, सानातिना इभेन्टहरू पनि ठुल्ठुला घटनाहरू देखिरहेछौँ हामीले। त्यो कुरा के हो भने सबभन्दा पहिला त आफू पर्फेक्ट बन्ने होला नि त।
एकदम।
मलाई जे कुरा थाहा छ त्यो कुरा अरूले गलत भन्यो भने त तेरो कुरा गलत हो भन्न सक्ने, मलाई थाहा छैन भने त मैले जे पनि सही भन्नु परेन र। मलाई म यदि आफू म सक्षम छैन भने त जसले भने पनि मैले कुरा पत्याइदिनु पऱ्यो नि त, उसको कुरा त, उसको कुरा नपत्याएर त भएन मैले त।
एकदम, एकदम।
भन्दै गर्दा अलिकति धैर्य बनेर डर र लोभ, डर लोभ धैर्यता, यो तिनवटा कुरालाई सँगसँगै लिएर जानुपर्छ है। फेरि यो डर मात्रै हटाइदिएर लोभै मात्रै कायम गरेर पनि काम छैन, बुझ्नु भएन? अनि डरै डरमा बसेर किन्दै नकिनेपछि त झन् कामै भएन।
कामै छैन।
अनि यो डर र लोभलाई कन्ट्रोल गर्न चाहिने त धैर्यता हो।
एकदमै।
त्यो डरको बेलामा पनि धैर्य हुन सक्नु पर्यो, लोभ आएको बेलामा पनि धैर्य हुन सक्नु पर्यो। यो तिनवटा चिजलाई लिएर अनि धेरै पर्दैन, धेरै चिजहरू पाइन्छ, पाएको कुराहरू अलिकति स्टडी गर्ने, कुनै कुराहरूमा थाहा भएन भने सोध्ने कसैलाई, धेरै मान्छेहरू पाइन्छ सोध्ने।
एकदमै।
अनि अलिकति म्यानिपुलेट गर्ने मान्छेहरूले त फेरि अलिक माथि नै जाने तरिकाले पनि बताइदिलान्। त्यस्तो डाउट लाग्यो भने अर्को मान्छेलाई पनि सोध्ने, सेम कुरा दुईवटा मान्छेलाई सोधेपछि त आजको फेरि आज यस्तो सजिलो छ कि सामाजिक सञ्जालमै तपाईँले कुनै एउटा ग्रुपमा पोस्ट गर्नुभयो भने पनि त्यो जेन्युन मान्छे पनि हुन्छन् अनि अलिकति म्यानिपुलेट गर्ने मान्छे पनि हुन्छन्।
हो। राइट। दुई किसिमकै एन्सर्सहरू आउँछ अनि त्यसलाई जस्टिफाई गर्ने नि आफैले।
अनि त्यहाँ हो त्यहाँ दुईवटा एन्सर आउँदै गर्दा त्यहाँबाट ओहो यो कुरा त यस्तो पनि रहेछ है, सिक्ने चाहना हुनु पर्यो कि। मेरो भनाइ यति मात्रै हो कि सिक्ने चाहना हुनु पर्यो, त्यसलाई भेरिफाई गर्न सक्नु पर्यो।
Right, right.
त्यो गरेर लगानी गऱ्यो भने त के छ त, एउटा लगानी गरेर 15-20 दिन एक महिना चुप लगाएर बस्यो भन के दिनदिनै सर्किट लगाए स्टक कसले पाउँछ र? दिनदिनै सर्किट लगाए स्टक पाउने हो भने त नेपालको सबै पैसा उसैको हातमा जान्थ्यो होला नि त। मैले एउटा उदाहरण दिने गर्छु कि अर्थतन्त्र बुझेको मान्छेले सेयर बजारमा पैसा कमाउँछ होइन, भ्रम। ए जान्ने मान्छेले कमाउँछ त्यो पनि भ्रम। धेरै पढेको मान्छेले कमाउँछ त्यो पनि भ्रम। यदि अर्थतन्त्र बुझेको मान्छेले पैसा कमाउँछ भने ब्याङ्कमा काम गर्ने सिइओले त्यो अर्थतन्त्र कसले बुझ्छ होला? त्यसलाई चाहिँ थाहा कसलाई हुन्छ होला? ब्याङ्कको सिइओलाई, ब्याङ्कको सिइओलाई, ब्याङ्कर सिइओलाई मानौँ न ल, अरू ब्याङ्करहरूलाई छोडिदिउँ ल।
एकदम, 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 एकदम।
ब्याङ्कको सिइओ बन्न त ऊ त क्वालिफाइड भएर ऊ त धेरै त्यो काम गरेर अर्थतन्त्रको बारेमा त उसलाई त राम्रै थाहा हुन्छ होला। राष्ट्र ब्याङ्कमा टच भएर काम गरेको मान्छे होइन, ऊ के गरिरहेछ त्यहाँ?
एकदमै। एकदमै।
जागिर खाइरहेछ नि। त्यो पनि म्यानेजमेन्टको प्रेसर, त्यसलाई जति प्रेसर अरू कसैलाई हुन्छ हरेक ब्याङ्क सम्हाल्नको लागि।
मार्केट हो नि। हुँदैन।
अनि त्यस्तो सजिलो थियो भने त ऊ त फ्याट फ्याट पैसा लगानी गरेर आज किन भोलि सर्किटको कम्पनी पर्सि किन खान्थ्यो होला नि त। त्यो हामीलाई एउटा उदाहरण दिनको लागि एकदम के ब्याङ्कको सिइओले त्यो दुनियाँको गाली खाएर त्यो बिचरा त्यो कर्मचारीहरूलाई पेलेर आफू पनि दिनभरि खटेर काम किन गर्थ्यो होला र?
हो नि, हो नि।
अर्थतन्त्र जान्दैमा अर्थतन्त्र बुझ्दैमा सेयर बजारबाट पैसा कमाइन्छ भन्ने होइन। सामान्य किसान उसलाई थाहा छैन, केही पनि जान्दैन उसले, उसँग पैसा छन् तर उसले एउटा कोही अग्रजसँग सोध्यो, बुझ्यो, एउटा राम्रो कम्पनीमा लगानी गरिदियो, त्यो कम्पनीले त वर्षैपछि प्रतिफल दिइरहेछ। उसले त्यो पैसा त 4% 5% 2%मा राखेको थियो ब्याङ्कमा, वर्षको 5% 6% त मजाले दिइरहेछ। अब त्यो ब्याङ्कको सिइओ भन्दा त्यो किसान पावरफुल भयो कि भएन, ऊ बुझ्ने भयो कि भएन, कमाइको हिसाबमा हेर्नुहुन्छ भने। भन्दै गर्दा यो पुँजी बजार यति सजिलो ठाउँ छ कि यहाँ हरेक तरिकाका मान्छे, हरेक वर्गका मान्छे यहाँभित्र प्रवेश गरेर कमाउन सक्छन्। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
एकदम, एकदम। हस् त दादा, धन्यवाद। धेरै नै अद्भुत कुराकानी हामीले आज गरेका छौँ।
धेरै धेरै धन्यवाद हजुर, हाम्रो यो कार्यक्रममा आइदिनु भयो।
तपाईँलाई पनि धन्यवाद। अब तपाईँहरूले सोचे जस्तो हुन्छ नि, अलिकति यो बनी बनाऊ खालका कुराहरू मबाट आउँदैन। मैले फ्याक्ट, मैले जे देखेको छु, जे चिज रियालिटी हो त्यो भन्छु।
एकदम एकदम हामी
म मिडियालाई पनि के भन्छु भने तपाईँहरूलाई पनि जसले मेरो कुराहरू सुन्नुहुन्छ, बुझ्नुहुन्छ, मेरो कुराहरूलाई पनि ब्याक टेस्टिङ गर्नुहोस्। यो कुराहरू तपाईँहरूलाई कस्तो लाग्छ, यो कुराहरू साँच्चै यो कुराहरू ठिक लाग्छ या होइन, यो त अलिकति भएन भन्ने लाग्छ, त्यो चिजहरू तपाईँहरूले पनि हेर्नुपर्छ। किनकि आजको दिनमा मिडियाहरूले पनि जस्तो पाए त्यस्तै जो पाए त्यही मान्छेहरू ल्याएर मिडियामा बोल्न दिँदै गर्दाखेरि कतिपय गलत कुराहरू बोलिदिएर मेनिपुलेट गरेर धेरै लगानीकर्ताहरू फसेको छन्।
एकदम एकदम हो नि।
त्यसमा अलिकति ध्यान दिनु होला। यहाँले मेरो कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।